नमस्कार। मानव विकासका विभिन्न चरणहरूमध्ये 10वटा चरणहरूमध्ये हैन, मानव विकासका 10वटा चरणहरूमध्ये हामीले चाहिँ यो पूर्व बाल्य अवस्थामा हामी रहेका छौँ। पूर्व बाल्य अवस्था भनेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई पूर्व बाल्य अवस्था भनेर भनिन्छ। कुन अवधिलाई पूर्व बाल्य अवस्था भनिन्छ भनेर सोध्यो भने धेरैचोटि सोध्यो, यति पनि सजिलो पनि आउँछ होला र हैन, यति सजिलो नै आउँछ होला र भने जस्तो लाग्छ हामीले देख्दाखेरि, तर यही पनि आइदिन्छ कहिलेकाहीँ है। समता सक्षमता भनेको के हो सर? कन्सेप्ट मिनिङ बागमती प्रदेशको प्रासमा सोधेको थियो सक्षमता KSAVAR लाई यस्तो प्राप्त गर्ने शक्ति हैन, यो तयार हुनुलाई हामीले के भन्छौँ? सक्षमता भन्छौँ। अहिलेको पाठ्यक्रमहरूले सक्षमता राखेको यही हो साथीहरू, यो प्राप्ति गर्नु नै सक्षमता भनेर राखेको छ। के भनेको के हो? नलेज, नलेज है। यास भनेको के हो? स्किल हो। ए भनेको के हो? एटिट्युड हो हैन। भी भनेको के हो? भ्यालु हो। एबिलिटी टु do हो है, ability to do or ready to do भनेर भनिन्छ हो। यो प्राप्त गर्नु नै के भित्र राखेको छ? सक्षमता भनेको यही हो। यो चाहिँ कसको सक्षमता? विद्यार्थी। तर शिक्षकको सक्षमता, शिक्षकको सक्षमताको मापदण्डहरू 8वटा छन् हैन। शिक्षक सक्षमता अस्ति बागमती प्रदेशको प्रासमा सोधेको क्वेसन हो यो। शिक्षक सक्षमताका मापदण्डहरू कतिवटा छन्? 8वटा छन्। यो चाहिँ विद्यार्थीको सक्षमता, यो चाहिँ शिक्षकको सक्षमता है। ओके, यसको बारेमा पढाइ भइहाल्छ। सक्षमतामा म साथीहरूलाई सिकाइहाल्छु। 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई के भनिन्छ? पूर्व बाल्य अवस्था अथवा प्रारम्भिक बाल्य अवस्था। बाल्य अवस्था भनेको 2 वर्षबाट सुरु हुन्छ है। अब यसको विशेषताहरू के छन्? रित्तो गुणको अवस्था भन्यो भने के अरे हामीले मध्य अवस्थालाई रित्तो गुणको अवस्था भन्नु भन्छ है। ल हेर्नुहोस्, अब यसको विशेषतातिर जाउँ साथी है। विशेषताहरू जान्नका लागि यसको नामाकरण कसले गरेका छन् भन्ने कुरा हामीले हेर्छौँ सर। यसमा चाहिँ आमा बाबुले के भन्छन्, शिक्षाविदहरू के भन्छन्, मनोवैज्ञानिकहरू के भन्छन्, त्यतातिर गएर हामीले हेर्छौँ। जस्तो आमा बाबु के भन्छन् त, त्यो चाहिँ आमा बाबुको नाम, आमा बाबुले के नाम दिएका छन् यो पूर्व बाल्य अवस्थामा, आमा बाबु के भन्छन् भन्ने कुरा हेर्नुहोस्। कालो पार्टीको साइज अप्सन गलत थियो, त्यहाँ 5/8 हुनुपर्ने अप्सनमा त्यो रहेको छ है। ल ओके, आमा बाबुले के भन्छन् त भन्दा समस्याको उमेर, दुःखपूर्ण उमेर, अब दुःखपूर्ण उमेर अझ पछाडि पनि हुन्छ। यसमा मुख्य चाहिँ खेलौनाको उमेर भनेर भन्छन् आमा बाबुले। खेलौनाको उमेर सोध्न सक्ने विषयवस्तु यही हो है साथी। खेलौनाको उमेर भन्नाले तलको मध्ये कुन उमेरलाई चिनिन्छ भनेर सोध्न सक्छ। खेलौनाको उमेर भने किन खेलौनाको उमेर भने त आमा बाबुले भन्दा खेलौनाको किन्दै किन्दै हैरानै हुने, त्यही भएर खेलौनाको उमेर भने। हेर्नुहोस् है, 2 वर्षदेखि 6 वर्षसम्म खेलौना किनेर हैरान हुन्छ, पछि चाहिँ खेलका सामग्री किन्ने हो। तर खेलौना किन्ने, गुडिया किन्ने, गाडी किन्ने, ट्रक किन्ने होइन, ढाकु किन्ने, के किन्ने होइन, किने किने हैरान हुन्छ है। त्यसो भएर यसलाई के भन्छ आमा बाबुहरू खेलौनाको उमेर होइन। अब समस्याको उमेर पनि अलिक कमै हो, यो समस्याको उमेर पनि हो। दुखेछ भन्छन् सर्टकटमा, तर दुःखपूर्ण उमेर ठ्याक्कै चाहिँ उत्तर बाल्य अवस्था हो, तैपनि यहाँ पनि राख्न सकिन्छ केही चाहिँ है। दुःख दिने भएकोले दुःखपूर्ण उमेर चकचक गरेर हैरानी गरेर हिँड्ने, पल्लो हिँड्ने सिपालु भएका हुन्छन् होइन।
त्यही भएर यी आमा बाबु के भन्छन् भन्दा दुःख छ भनेर भन्छन्। दुःखपूर्ण उमेर, खेलौनाको उमेर, समस्याको उमेर। खेलौनाको उमेर भनेर थाहा छ साथीहरूलाई, खेलौना किनिदिनु पर्ने धेरै भएको भएर खेलौनाको उमेर भनेर कसले भनेको? आमा बाबुले भनेको। हिजोको सबै क्वेसनको एन्सर मैले पेजमा राखिदिएको छु है। नम्बर आउला त यसको भन्नु छ। अब तपाईँहरूले एकचोटि लोकसेवामा के गर्नु पर्यो, यो प्रश्न चाहिँ यस्तो भयो भनेर प्रमाणसहित निवेदन दिनुभयो भने है आउन सक्छ साथीहरू है। त्यहाँ अप्सनै छैन नि त। शिक्षाविद त्यसको र माध्यमिक शिक्षामा कतिवटा नीति रहेका छन् भन्नेको दुईटाको अप्सन गलत छ है, छैन, अप्सनै छैन। त्यो दुईटा हुनुपर्ने माध्यमिक शिक्षाको त्यहाँ छैन। अब हेर्नुहोस्, नक्कल गर्ने पनि उमेर हो, तर त्यो चाहिँ मनोवैज्ञानिकहरूले भन्छन्। अब शिक्षाविद के भन्छन्? शिक्षाविद पढ्न जान थाले हुँदैनन्, 2 वर्षको बच्चा त पढ्न जाँदैन। हुन त अहिले 2.5 वर्षदेखि चाहिँ शिशु स्याहारमा हाल्छन् होइन, तैपनि पूर्व चाहिँ यो के भन्छन् त विद्यालयको उमेर भन्नु भन्छ। सिर्जनाको उमेर यो होइन, सिर्जनाको उमेर भनेको उत्तर बाल्य अवस्था हो। पूर्व विद्यालय उमेर भन्नु भनिन्छ, पूर्व विद्यालय उमेर है। किन पूर्व विद्यालय भनेको त विद्यालय जान अब सुरुवाती अवस्था पनि होइन, तयार हुने मात्रै हो है। अब यहाँ चाहिँ 6 वर्ष पछाडि चाहिँ विद्यालयको उमेर भन्नु भन्छ हामीले। अब अहिलेको ट्रेन हेर्ने भने 2-2.5 वर्षमा विद्यालय लाने त्यस्तालाई चाहिँ यसले मानेको छैन, किनभने उमेर नपुगिकन विद्यालय लान पनि हुँदैन बालबालिकालाई है। त्यसैले पूर्व विद्यालयको उमेर भनेर भन्छन् शिक्षाविदहरू। शिक्षाविदहरू त्यसो भन्छन् साथीहरू है। शिक्षाविदहरू के भन्छन्? पूर्व विद्यालयको उमेर हो, पूर्व बाल्यावस्था भन्नुहुन्छ, पूर्व विद्यालयको उमेर भन्नुहुन्छ। यो चाहिँ शिशु स्याहारतिर लाने अवस्था हो। अब मनोवैज्ञानिकहरू के भन्छन्? मनोवैज्ञानिक रूपमा बालबालिकाहरू के भन्छन् त? यिनीहरूले भनेको नामाकरण नै पूर्व बाल्य अवस्थाको विशेषताको रूपमा रह्यो। अब पूर्व बाल समूह उमेर पनि हो, बाल समूह बनाइसकेका हुँदैनन्। बाल समूह ग्याङ एज भनेको चाहिँ उत्तर बाल्य अवस्था हो। अब त्यो ग्याङभन्दा अगाडि पूर्व बाल समूह भन्नुहुन्छ। समूहको उमेर भन्यो भने साथीहरू उत्तर बाल्य अवस्था, विद्यालयको उमेर भन्यो भने उत्तर बाल्य अवस्था, पूर्व पूर्व जोडेर आयो भने पूर्व बाल्य अवस्था है। यो एकदम प्रश्न गर्ने उमेर, प्रश्न सोधेको सोधे हैरानी बनाउने, यो के हो, कसो हो, कहाँबाट आयो, कसरी, किन, होइन, यस्ता WH क्वेसनहरू प्रश्न सोध्ने उमेर, धेरैभन्दा धेरै प्रश्न सोध्ने उमेर हो। र नक्कल गर्ने उमेर, जसले जे गर्यो त्यही गर्ने, जसले जे भन्यो त्यही भन्ने उमेरलाई के भन्छ? नक्कल गर्ने उमेर। फेसबुक पेज के हो भन्नुभएको छ? मेरो नामको पेज छ साथीहरू, मेरो नाम जे हो त्यही नै पेज छ। ल, आमा बाबु, शिक्षाविद, मनोवैज्ञानिक के के भन्दो रहेछन्? दुखे छ भनेर भन्दो रहेछन्, दुःखपूर्ण उमेर, समस्याको उमेर, खेलौनाको उमेर। मुख्य यहाँ आउन सक्ने जिज्ञासु उमेर भनेकै यही हो साथीहरू। प्रश्न सोध्ने भनेपछि जिज्ञासा राख्ने, जिज्ञासु उमेर भनेर साथीहरूलाई सोध्यो भने जिज्ञासु भनेको क्वेसन राख्ने हो। धेरैभन्दा धेरै प्रश्न राख्यो भने त्यो जिज्ञासु है। ल, अब के के साथीहरू अब एन्सर पनि दिनु न पेजमा सोधेको क्वेसनको भन्नुभएको छ। धेरै जसो त मैले दिइराखेको छु होइन, त्यहाँ 50,000 फलोवर छन्। अब त्यहाँ चाहिँ सबैको दिनलाई कहिलेकाहीँ भ्याइँदैन, भ्याएको बेला दिन्छु। ल ल हेर्नुहोस् है त, आमा बाबुले के भन्छन्, शिक्षाविदले के भन्छन्, मनोवैज्ञानिकले के भन्छन्, त्यही अनुसार साथीहरूले यसको विशेषता भन्यो भने यही नै हो। यहाँ आउन सक्ने मुख्य क्वेसन के हो त भन्दा यो हो, खेलौनाको उमेर तलको माथि कुन चाहिँ हो भन्न सक्छ, एउटा यो हो। एउटा नक्कल गर्ने उमेर कुन चाहिँ हो भन्न सक्छ, नक्कल गर्ने उमेर पनि यही हो है। यो मुख्य चाहिँ यहाँ सोध्न सक्ने प्रश्न सोध्ने उमेर, नक्कल गर्ने उमेर, खेलौनाको उमेर, यतिवटा क्वेसन सोध्छ।
अरूबाट खासै क्वेसन सोध्दैन। पूर्व बाल समूह पूर्व आउने बित्तिकै पूर्व बाल्य अवस्था भइगयो, पूर्व विद्यालय पूर्व आउने बित्तिकै पूर्व बाल्य अवस्था भइगयो। दुःखपूर्ण ठ्याक्कै भन्यो भने उतापट्टि जान्छ। सिर्जनात्मक उमेर यो होइन। सिर्जनात्मक उमेर भनेको के हो त साथीहरू? उत्तर बाल्य अवस्था हो। ल, यहाँसम्म के क्लियर हुनुहुन्छ? यहाँसम्म के कन्फ्युजन छ साथीहरूलाई? फोहोरी उमेर भन्यो भने उत्तर बाल्य अवस्था हो, यसमा फोहोरी उमेर होइन। ल, यसमा के छ? समस्याको उमेर किन भनेको? आमा बाबुलाई धेरै समस्या राख्ने यिनीहरूले भएर। समग्रमा लेख्नुपर्छ त पर्दैन। खेलौनाको उमेर किन भनेको? खेलौनासँग समय धेरै बिताउने यिनीहरू केटाकेटीहरू है, हो, धेरै खेलौना किनिदिनु पर्ने बा आमाले भनेर सम्झिनु न सकिहाल्यो। पूर्व विद्यालय किनभने अब तयारी गर्ने, अब विद्यालय जान तयारी गर्ने बिस्तारै होइन। अब अहिले त 2-2.5 वर्ष 3 वर्षमा चाहिँ शिशु स्याहारमा जान्छन्, त्यसलाई पूर्व विद्यालय भनेर मान्न सकिहाल्यो। पूर्व बाल समूह किन भनेको? अब केटाकेटीहरू आफ्नो दाइ दिदी घर वरिपरिका बच्चा बच्चीसँग अब बिस्तारै के हुन्छन्, घुलमिल हुन थाल्छन्। तर समूहको उमेर चाहिँ होइन है, ग्याङ एज चाहिँ होइन, ठ्याक्कै ग्याङ एज चाहिँ उत्तर बाल्य अवस्था हो। ग्याङ बनाउने चाहिँ समलिङ्गीका बालबालिकाहरूसँग ग्याङ बनाउने चाहिँ उत्तर बाल्य अवस्था हो। तर अझ साना साना केटाकेटीहरूसँग तयारी गर्छन्। सृजनशील होइन, सृजनशील भन्यो भने कहिलेकाहीँ सृजनात्मक उमेर भनेर यसलाई पनि मानेको छ, तर उत्तर बाल्य अवस्था नभएको अवस्थामा मात्रै है। उत्तर बाल्य अवस्था नभएको आएन भने मात्रै सृजनात्मक उमेर यसलाई लाउने, नत्र अन्यथा नलाउने। जिज्ञासु उमेर किन भनेको? किन भनेको? यो के हो, कसो हो, किन हो, कहाँबाट आयो, कसो हो, म कहाँबाट आएको, म कसको हो, हाम्रो घर यो हो कि होइन, पल्लो घर यो कसको हो, यो सामान कसको हो, होइन, यो चलाउँ कि नचलाउँ, यो हानिदिउँ कि के गरौँ, यो फालिदिउँ भनी सोधिरहन्छन्। त्यही भएर जिज्ञासु उमेर भनेको। नक्कल गरे किन? बाआमाको नक्कल गर्ने, अर्को बाटो हिँड्ने मान्छे यसो चाहिँ खुट्टा कोच्याएर हिँड्यो भने त्यही गरेर देखाइदिन्छ। फलानु काका के गरेर हिँड्छ रे भन्यो भने उनीहरू खुट्टा कोच्याएर हिँडेर देखाइदिन्छन्। हेर्नुहोस् है, त्यो नक्कल गर्ने उमेर हो। कम वृद्धि र तीव्र विकासको उमेर यही हो। गुड। कम वृद्धि तीव्र विकास, तीव्र विकासको उमेर यही हो। एउटा फरक कुरा लेख्नुहोस् न, कम वृद्धि तीव्र विकासको उमेर हो यही। वृद्धि कम हुने तर विकास तीव्र हुने उमेर यही हो साथी है। वृद्धिको तुलनामा विकास बढी भएको हुन्छ, शारीरिक आकार प्रकार बनावटमा तीव्रता आएको हुन्छ होइन। र के हुन्छ त भन्दा कम वृद्धि तथा तीव्र विकासको उमेर भनेर यो अवस्थालाई चिनिन्छ। कुरो बुझ्नुभयो? ल, साथीहरूले कुरो बुझ्नुभएको भनेर लेख्नुहोस्। समग्रमा कम वृद्धि तीव्र विकास भन्यो भने यही हो। ल है त। ल, अब पूर्व बाल्य अवस्थामा बालबालिकाहरूको विकासात्मक अवस्था, यो अलिकति हेर्नुपर्छ हामीले, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था है साथीहरू, किनभने प्राथमिक तहमा निम्न माध्यमिक तहमा यतातिरबाट प्रश्न सोधिराखेको छ। विकासात्मक विशेषता, विकासात्मक विशेषता भनेको बालबालिकाले के गर्न सक्छ त यो अवस्थामा भन्ने कुरो नै विकासात्मक विशेषता हो है। ओके, ल, नकारात्मक अवस्था कुन हो? साथीहरूले मैले बारम्बार भन्ने गरेको थिएँ, यौन भनेपछि यौवन अवस्था नकारात्मक अवस्था, यौन नकारात्मक अवस्था यौवन अवस्था हो। ल, यति हो कि कति पढाउनु भयो, लाइन गरेर छुट्यो भन्नु छ, यति नै हो पढाइ चाहिँ है त। ल, पूर्व बाल्यावस्थाका बालबालिकाहरूमा के कस्ता विकासात्मक विशेषताहरू त्यहाँ पर्छन्? विकासात्मक कार्य भन्छन् यसलाई।
हेलो।
ल, खप्टिएको उमेर भनेको कुन हो? खप्टिएको उमेर उत्तर यौवन अवस्था। ल, विकासात्मक विशेषताहरू, विकासात्मक कार्यहरू भनेर पनि भनिन्छ। विकासात्मक कार्य भनेको चाहिँ के त? पूर्वबाल्य अवस्थाका बालबालिकाले के गर्छन्? जस्तो आफै खाना खान्छन् भने त तपाईँहरूको यता एन्सर क्वेसनतिर सोध्नुहुन्छ, विद्यालयको वर्गीकरण क ख ग घ श्रेणी के हुन् भन्नु, यो चाहिँ विद्यालयको अवस्था अनुसार होइन, विद्यालय कस्तो सेवा सुविधा दिन्छ त्यस अनुसार वर्गीकरण गर्ने कार्य हो है। वर्गीकरण भने त्यो हो। कतातिर क्वेसन सोध्नुहुन्छ अहिले? ल, पेजतिर ध्यान गएको के छ? ए ल, बन्धुजीले हिजो दिनुभयो र प्रणालीको दिनुभयो? ल, ओके। विकासात्मक अवस्था कार्य भनेको के त भन्दा बालबालिकाहरू के गर्न सक्छन् त? पूर्व बाल्य अवस्थाका बालबालिकाहरू के गर्छन्? खाना आफै खान्छन्, यही भने अवस्था। खाना आफै खाने काम एउटा भयो, आफ्नो आफ्नो खाना आफै खाने। अब मान्छेहरूसँग वरिपरिका साथीभाइसँग के गर्छन्? बोलचाल गर्छन् हो, बोलचाल। अरूले भनेको कुरा के गर्छन्? बुझ्छन्। लेखिरहनु चाहिँ पर्दैन थियो खासमा, तपाईँहरूलाई थाहा छ। अरूले भनेको कुरा बुझ्छन्। यसो वल्लगर पल्लगर आफ्ना केटाकेटी छैनन् भने पनि वल्लगर पल्लगरमा 2 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरू हुन्छन् नि, तिनीहरूको यसो कुराकानी तपाईँले बुझ्नुभयो भने पनि यो त आइहाल्छ। हेर्नुहोस्, अरूले भनेको कुरा बुझ्ने होइन। यौन भिन्नतालाई बुझ्ने भनेर थाहा छ? यौन भिन्नता बुझ्ने, म चाहिँ छोरा हो अथवा म चाहिँ छोरी हो भन्ने कुरा बुझ्ने है। यौन भन्न भिन्नता बुझ्ने। बिस्तारै उनीहरूमा विद्यालय जान तयार हुने, विद्यालय जान तयार हुने, यसो झोला सोला बोकेर, दाइ दिदीका झोला सोला बोकेर किताब सिताब पल्टाएर होइन, 2 6 कि 2 5 सर 2 6 हो साथी, विद्यालय जान तयार हुने। पारिवारिक सम्बन्ध पनि बुझ्छन् उनीहरू साथीहरू, पारिवारिक सम्बन्ध बुझ्ने। त्यो पारिवारिक सम्बन्ध भनेको यो बाबा हो, यो आमा हो, यो मामा हो, यो दादा हो, यो दिदी हो भन्ने कुरा। प्रणालीको क्वेसन एन्सर कुन पेजमा छ? मेरो पेजमा छ क्या साथीहरू। अब मेरो पेज फलो गर्नु न, जानकारीमूलक कुराहरू राखिरहेको छु। मन लाग्छ भने फलो गर्ने, नगर्नु नगर्न पनि हुन्छ। पारिवारिक सम्बन्ध बुझ्ने, पारिवारिक सम्बन्ध बुझ्ने भनेको के हो त साथीहरू? बाबा, आमा, मामा, काका होइन, दादा, दिदी, बागमती पनि छ है, हो यो। र उनीहरूले मलमूत्र त्याग भन्ने थाहा छ? मलमूत्र त्याग, मलमूत्र त्यागमा पनि नियन्त्रण गर्छ। अब सोध्न सक्छ मलमूत्र त्यागमा नियन्त्रण कुन अवस्थामा आउँछ? त्यागमा नियन्त्रण भनेको थाहा छ? त्यत्तिकै जस्तो उनीहरूले लगाएकै, जस्तो टोयलेट जानु पर्यो भने सु आयो भनेर उनीहरू टोयलेट जाने, त्यो चाहिँ त्यागमा के गरे? नियन्त्रण गरे होइन, ती नगरिदिनु कि मलमूत्र त्यागमा नियन्त्रण हुने अवस्था पनि पूर्वबाल्य अवस्थाको विकासात्मक अवस्था हो भनेर हामीले भन्न सक्छौँ है। यसो भनेर भन्न सक्छौँ है त। सिर्जनात्मक अवस्था भनेको उत्तर बाल्य अवस्था हो साथी। सिर्जना अवस्था भनेको चाहिँ त्यो हो। ल, अब सामाजिकीकरणमा बिस्तारै सुरुवात हुनु भनेर पनि भनिन्छ होइन। यो विकासात्मक विशेषताहरू लेख्न आउँदैन तपाईँहरूलाई, लेख्न आयो भने त अस्ति बागमती प्रदेशमा होइन, के अरे शिक्षकको भूमिका, अभिभावकको भूमिका के हुन्छ भनेर आयो, त्यही कुराकानी हो। ल, अब हेर्नुहोस्, ठिक बेठिक छुट्याउन, गुड, ठिक बेठिक छुट्याउन पनि हो। ल, स्लो त हुन्छ, नयाँ साथीहरूलाई फेरि गाह्रो हुन्छ है। एकजना साथीहरूलाई सजिलो भयो भने साथीहरूलाई अब पढेको पाठ रहेछ, पुरानो पाठ रहेछ भने लिभ हुने, आफू अरू पढ्ने हो के। ल, शारीरिक विकास। अब विभिन्न विकासका कुराहरू गर्छ। शारीरिक विकास, मानसिक विकास, संवेदनात्मक विकास, सृजनशील उमेर भनेको उत्तर बाल्यावस्था हो है। 1.5 घन्टामा गरिसक्नु पर्ने थियो 70वटा क्वेसन र 30 नम्बरको अर्को। ओके है त। ल, अब शारीरिक विकास भन्दा पनि हामीले के हेर्छौँ त भन्दा यसको उचाइ हेर्छौँ। उचाइ कुन दरले बढ्छ हैन? उचाइ भनेको यसमा के भन्यौँ ल भन्नुहोस् त? वृद्धि दर शिशु अवस्थाको भन्दा यसमा कम हुन्छ। यसमा वार्षिक वृद्धि दर 2 इन्च हुन्छ। वार्षिक वृद्धि दर भनेको के? एक वर्षमा 2 इन्च बढ्ने भनेको त हो नि। वार्षिक वृद्धि दर 2 इन्च। उचाइ कसरी बढ्छ त? पूर्व बाल्यावस्थामा बालबालिकाहरूको उचाइ कसरी बढ्छ भन्यो भने 2 इन्च बढ्छ। 6 वर्षको उमेरको औसत भनेर मानेको छन्, के अरे हर्लकले मानेकी छन्। कति 6 वर्षको बालबालिकाको औसत इन्च अथवा कति हुन्छ भन्नु भनेको चाहिँ 46.6 इन्च हुन्छ भनेर, 46.6 इन्च हुन्छ 6 वर्षको बालबालिकाको उचाइ 46.6 इन्च हुन्छ भनेको। वजन भनेको के? तौल। तौल कसरी बढेको हुन्छ त? म पूर्व उत्तर बाल्यावस्थाको पनि भन्छु साथीहरू, उत्तर बाल्यावस्था पनि भन्छु। 6 वर्षको उमेरको बालबालिकाहरूको सरदर तौल के हुन्छ त भन्दा जन्मको तुलनामा 7 गुणा बढी हुन्छ भनेको छ। र वार्षिक वृद्धि दर 3 देखि 5 पाउन्ड हुन्छ। वार्षिक वृद्धि दर 3 देखि 5 पाउन्ड, सबैको बढ्छ भन्ने छैन। 3 देखि 5 पाउन्ड भनेको चाहिँ पाउन्डमा राखेकी छन् उनले होइन। यो पाउन्ड भनेको के हो भन्नु होला, 1 पाउन्ड भनेको 454 ग्रामलाई 1 पाउन्ड हुन्छ है। लिखितको पनि राख्छु, लिखितको त त्यो मेरो किताबमै छ धेरै जसो क्वेसनहरू है। ल, यो कुरा हामीले हेर्ने। शारीरिक बनावटको कुरो छ, अनि दाँतको कुरा छ होइन। दाँत के बुद्धि बङ्गा के अरे बङ्गारा आइसक्ने कुराहरू छन्। ल ओके, 46.6 के हो सर भन्नुभएको छ। यो 46.6 भनेको 6 वर्षको बालबालिकाहरूको औसत उचाइ कति हुन्छ त भन्दा 46.6 इन्च हुन्छ भन्नु भनेको। औसत 6 वर्षको बालबालिकाहरूको औसत उचाइ कति हुन्छ त भन्दा 46.6 इन्च हुन्छ भन्नु भनेको। ल, यो चाहिँ कसको हो त भन्दा पूर्व बाल्य अवस्थाका बालबालिकाहरूको शारीरिक विकास हो है। शारीरिक विकास, भाषिक विकासको कुरा पनि गर्छ हामी। भाषिक विकास भनेको शब्द उच्चारणको कुरा। जस्तो 2 वर्षदेखि 2.5 वर्षसम्मको बालबालिकाहरूको 300 शब्दको विकास हुन्छ। 3 वर्षका बालबालिकाहरूको 1000 शब्दको विकास भएको हुन्छ। 4 वर्षको बालबालिकाहरूको 1600 शब्दको विकास भएको हुन्छ होइन। अब यता फोकस नगरौँ भन्नुभएको छ। ओके, 454 ग्राम है। 5 वर्षको बालबालिकाहरूको 2200 शब्दको विकास भएको हुन्छ। त्यो चाहिँ भाषिक विकासमा हामीले ती कुराहरू पढ्छौँ है। भाषिक विकास भयो भने पूर्व बाल्य अवस्थाको बालबालिकाहरूको भाषिक विकास कस्तो हुन्छ भनेर साथीहरूले सोध्नु भने त्यस्तो हुन्छ भनेर भन्ने है। ल, अब अरू त भनिरहनु पर्दैन होला साथीहरूलाई। पूर्व बाल्य अवस्थामा सामाजिक विकास कस्तो हुन्छ होइन, संवेगहरू के के देखा पर्छन्। पूर्व बाल्य अवस्थाको संवेगहरू भन्नु त अस्ति सोधेको क्वेसन, पूर्व बाल्य अवस्थाको संवेग सोधेको के लेख्नुहुन्छ संवेग भन्नु भने? संवेग क्रोध, यो सजिलो विषय हो संवेग भने। क्रोध हुन्छ, भय हुन्छ, ईर्ष्या हुन्छ, उत्सुकता हुन्छ होइन, डाहा हुन्छ, आनन्द हुन्छ, उनीहरू दुःख मान्छन्, स्नेह हुन्छ होइन। त्यो चाहिँ के हो त भन्दा संवेगहरू, उत्तर बाल्य के अरे पूर्व बाल्य अवस्थाका संवेगहरू हो। डर हुन्छ, आनन्दित हुन्छन् उनीहरू। हो, यी कुराहरू चाहिँ त्यो पूर्व बाल्य अवस्थाका आउने संवेगहरू हुन् होइन। अब यसको 3A को कुरा पनि छ। पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्थामा को खुसीपन अथवा दुखीपन, तीनटा कुरा प्राप्त भयो भने दुखी हुन्छन् होइन। तीनटा कुरा प्राप्त गरेनन् भने दुखी हुन्छन्।
के के हो त तिनवटा ए? तिनवटा ए को कुराकानी छ। 3A भने के हो? यो दुखीपन सुखीपन पनि, दुखीपन अथवा सुखीपन जे भने पनि 3A को कुराकानी पर्छ, 3S है। यो भनेको के त? तिनवटा ए को के? तिनवटा ए प्राप्त भयो भने बालबालिकाहरू खुसी हुन्छन्, तिनवटा ए प्राप्त गरेनन् भने दुखी हुन्छन् है। तिनवटा ए भने के? एउटा एफेक्सन हो है, अझै एचिभमेन्ट भन्छौँ हामी, एचिभमेन्ट, त्यसलाई क्रम मिलाइरहनु पर्दैन साथीहरू है। एचिभमेन्ट एउटा एचिभमेन्ट हो, एचिभमेन्ट भनेको उपलब्धि। खासमा चाहिँ यो उत्तर बाल्य अवस्थामा हुने कुरा हो। 46.6 इन्च भनेको उचाइ हो साथीहरू, औसत उचाइ। अर्को एफेक्सन, एफेक्सन भनेको स्नेह, माया। बालबालिकाहरू माया पायो भने खुसी हुन्छन्, माया पाएन भने दुखी हुन्छन्। बालबालिकाहरू खेलाउन पाए, आफूले उपलब्धि हासिल गर्यो भने खुसी हुन्छन्, त्यही कुरो पाएनन् भने दुखी हुन्छन्। अर्को एक्सेप्टेन्स, उनीहरूले भनेको कुरो मानिदियो ठिक, मानिदिएन बेठिक, स्वीकृति है त। यो तिनवटा एको कुराकानी यही हो। पूर्व बाल्य अवस्थामा पनि यही हो, उत्तर बाल्य अवस्थामा पनि यही हो है। यिनी के हुन् सर भन्नु चाहिँ प्रसन्नताका आधार, खुसीका आधार भन्नु पनि यही हो। यो के हो भन्नुभएको छ साथीहरूले? प्रसन्नताका आधार। पूर्व बाल्य अवस्थामा प्रसन्नताका आधारहरू के के हुन् अथवा खुसी हुने आधारहरू, बालबालिकाहरू खुसी हुने आधारहरू के के हुन् भन्यो भने यही 3S को कुराकानी गर्छौँ। ल, तिनचोटि सकिन्छ साथीहरू एजुकेसन, एकचोटि होइन, होइन, तिनचोटि। कुरो बुझ्नुभयो? ल, एजुकेसन चाहिँ तिनचोटि सकिन्छ। तपाईँहरूले अब कतिको आफूले चाहिँ रेकर्ड हेर्नु पर्यो, पढ्नु पर्यो होइन। ओके, सक्दैन कि भन्ने फेरि चिन्ता नगर्नु, आफूले कति पढ्छु भन्ने कुरा चिन्ता गर्नु है साथीहरू। ल, यो पूर्व बाल्य अवस्थाको बारेमा यति नै गरौँ। अब उत्तर बाल्य अवस्थाको बारेमा, किनभने यहाँ धेरै साथीहरू भर्खरै यो पूर्व बाल्य अवस्था भनेको के हो भन्ने साथीहरू पनि हुनुहुन्छ। स्वीकृति भनेको के हो, अनुमति भनेको के हो त बिगार्ने साथीहरू हुनुहुन्छ होइन। अनि ल ओके, उत्तर बाल्य अवस्था धेरै जानेका साथीहरूले रेकर्ड हेर्ने फास्ट गर्दै 2 घन्टाको कोर्स 1 घन्टामा अथवा आधी घन्टा सक्ने। उत्तर बाल्य अवस्था है, यो के भन्छन् साथीहरू? उत्तर बाल्य अवस्था कहिले वर्ष, कहिलेदेखि कहिलेसम्म भनेर सोध्न सक्छ। ल, तपाईँले रेकर्ड हेर्नु पर्यो है। ल, उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेको कहिलेदेखि कहिलेसम्म? 6 वर्षदेखि यौन परिपक्वता प्राप्त नगरेसम्म। हेर्नुहोस् है, यौन परिपक्वता प्राप्त नगरेसम्म।
हेलो।
हल्ला नगर्नु है साथी। ल, यौन परिपक्वता प्राप्त नगरे भनेको कहिले हो त? यौन परिपक्वता प्राप्त गरेपछि यौवन अवस्था सुरु हुन्छ। भनेपछि यो 6 वर्षदेखि अब यो सरदर 10-12 वर्षसम्म भनेर मानिन्छ। 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधिलाई के भनिन्छ साथीहरू? कहिले कहिले सजिलै रेकर्ड हेरेर पनि पास गर्न सकिन्छ नि, यस्तै त हो नि, रेकर्ड पनि यही नै हो कुरो। यो 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधिलाई उत्तर बाल्य अवस्था भन्नु भनिन्छ। किनभने यौन परिपक्वता प्राप्त नगर्ने, यौन परिपक्वता प्राप्त गरे पछाडि चाहिँ यौन परिपक्वताको उमेर भनेर भन्छ, यौवन अवस्थाको उमेर हो होइन। तर 6 वर्षदेखि 10 सरदर हामीले 10 वर्ष 12 वर्षसम्मको अहिले मानिन्छ। ल, यो कुरा बुझ्ने। अब उत्तर बाल्य अवस्थाको विशेषताहरू भनेर सोध्नुहोस् है। उत्तर बाल्य अवस्थाको विशेषताहरू।
विशेषताहरू। अब यो पनि आमा बाबुको अनुसार के छ त, आमा बाबुले के भन्छन् भनेर सोधिएको छ। उत्तर बाल्य अवस्थाको विशेषतामा पनि आमा बाबु के भन्छन्? कहिलेदेखि सुरु भएको क्लास भन्नु दसैँ अगाडिबाट सुरु भयो। आमा बाबु के भन्छन्? अब यहाँ सोध्न सक्छ साथीहरू, दुःखपूर्ण उमेर, फोहोरी उमेर, लापरवाही उमेर, यही हो है। अब फेरि यस्तो हुन्छ कि यस्तो सर्कलमा जान्छ क्लास, चक्रिय प्रणाली हो यस्तो। यो तेस्रोचोटि पढाउँदैछु मैले अहिले, सुरु भन्नु एकचोटि दसैँ अगाडिबाट सुरु भएको साथीहरूले यहाँ सक्नुभयो। त्यसपछि फेरि निम्न माध्यमिक तहका साथीहरूलाई कोर्स गर्ने भनेर यहाँ सकियो। यो तेस्रो चरणमा सुरु भइछ। फेरि प्राथमिक तहका साथीहरूलाई फेरि कहिले त
10 गतेबाट
10 गतेबाट फेरि यहाँबाट सुरु हुन्छ। यहाँबाट चौथो चारचोटि कोर्स सकिन्छ। अझै त्यो फास्ट ट्र्याकमा जाने हो भने 5चोटि सकिन्छ।
प्राइभेटलाई 2 दिन सकिहाल्छ नि।
ल ए आइरहन्छ आइरहन्छ। प्राथमिक तहको जहाँ परीक्षा हुनुभन्दा अघिल्लो दिनसम्म तपाईँको भिडियो आइरहन्छ। ओके, अब आमा बाबुबाट प्रयोग गर्ने नाम कस्तो हो त यहाँ सोध्न सक्छ साथीहरू। यो समस्यापूर्ण उमेर, फोहोरी उमेर, झगडालु उमेर, दुःखपूर्ण उमेर, लापरवाही उमेर, यही हो। झगडालु उमेर, झगडालु उमेर के गरे हो? झगडालु उमेर, लापरवाही उमेर, दुःखपूर्ण उमेर है, झगडालु उमेर, लापरवाही उमेर, दुःखपूर्ण उमेर, फोहोरी उमेर, जे भने पनि यही हो है। झगडालु उमेर, लापरवाही उमेर, दुःख, यो कसले भनेको? आमा बाबुले भनेको है। सुरु हो, यो कसले भनेको साथीहरू? आमा बाबुहरूले के भनेको है। सुरु हो, आमा बाबुहरू चाहिँ के भन्छन् त भन्दा समस्यापूर्ण उमेर भन्छन्। किन समस्यापूर्ण उमेर भन्छन् त? नटेर्ने, सताउने होइन, घरका काममा रुचि नराख्ने, साथीहरूसँग लाएर बदमासी गर्ने हो, आमा बाबुले भनेको नमान्ने, सताउने, परिवारका सदस्यहरूलाई सताउने, साथीसँगमा लाएर चाहिँ बा आमालाई सताउने भएको भएर के भनेको समस्यापूर्ण उमेर भनेको। फोहोरी उमेर भनेको किन त? खेलौना, कपडाहरू होइन, कापी कलमहरू जतन नगर्ने, जताततै फाल्ने, लुगासुगा जहाँ पाए राख्ने, हिँडेको हिँडै गर्ने होइन, सफा सुग्घर हुन नखोज्ने, आफू पनि सफा सुग्घर हुन नखोज्ने, लापरवाही गर्ने, त्यही भएर लापरवाही उमेर। झगडा गर्ने उमेर भनेको किन? अलिकति बल भरिँदै आउँछ अनि आफ्ना दाइ दिदीसँग होइन, ओलर पलरका केटाकेटीसँग खेल खेल्दा खेल्दै झगडा पर्छ है। भद्दा उमेर भनेर पनि यही उमेरलाई चिनिन्छ। गुड, भद्दा उमेर भनेर पनि यही उमेरलाई चिनिन्छ है। भद्दा उमेर भनेको के हो ल भन्नुहोस् त, के होला भद्दा उमेर भनेको? मेरो छोरो त्यस्तै छ। दुःखपूर्ण उमेर दुवैमा हुन्छ, तर विशेषतः यसमा हुन्छ है। विशेषतः साथीहरूले यो चाहिँ लेख्नु पर्यो। ल, विशेषताहरू यो चाहिँ एक्टिभ नहुने शिक्षाविदहरू के भन्छन्, त्यो चाहिँ आमा बाबुले भनेको कुरा यही हो। शिक्षाविदहरू के भन्छन्? शिक्षाविद साथीहरू यहाँनिर सोधिरहेको क्वेसन हो, नाजुक उमेर कुन हो भनेर। नाजुक उमेर भने पछाडि यो अब साथीहरूले धेरैले के भन्ठान्नुहुन्छ भने त्यो असहायक उमेर भनेर शिशु अवस्था छ नि, सानो नवजात अवस्था, त्यसलाई मानिरहेको हुन्छ। त्यो होइन। शिक्षाविदले भनेको नाजुक उमेर भनेको किन शिक्षाविदहरूले नाजुक उमेर भने त है? बालबालिकासँग चाहिँ बालबालिकामा यस अवस्थामा परेको शिक्षाको प्रभाव पछिसम्म कायम रहन्छ। जस्तै बालबालिकाले चाहिँ अक्षर बाङ्गो लेख्न थाले, क लेख्नु पर्ने कलाई चाहिँ यस्तो घुमाएर लेख्न थाले भने यसको अक्षर पछिसम्म नै यस्तै नै भइरहन्छ है।
त्यही भएर नाजुक उमेर भनेको। अहिले परेको सिकाइ उपलब्धिको प्रभाव पछिसम्म पर्ने भएकोले यसलाई के भनेको? नाजुक उमेर भनेको। वयसन्धि भनेको पछि यौवन अवस्थाको कुरा आउँछ साथीहरू त्यहाँ है। क्रिटिकल एज भनेको तलको मध्ये कुन चाहिँ हो भनेको यो। अर्को छ प्रारम्भिक बाल शिक्षाको उमेर होइन, विद्यालयको उमेर। अब शिक्षाविद के भन्छन्? शिक्षाको कुरा गर्छन्, विद्यालयको उमेर। यहाँ झुक्किन सक्नुहुन्छ तपाईँहरू है। यो नाजुक उमेर भनेर कसले भनेको भन्दाखेरि धेरै साथीहरूले यो चाहिँ उता लाउनुहुन्छ नवजात अवस्थामा, यो होइन। नाजुक उमेर भनेको शिक्षाविदले अहिले पढेको प्रभाव यति बेला भर्खरै 6 वर्षमा भनेको चाहिँ कक्षा 1बाट सुरु गरेको बालबालिकाहरूले 10-12 वर्षसम्म 8 कक्षासम्म जस्तो हिसाबले पढे त्यसले पछिसम्म प्रभाव पार्ने भएकोले त्यसलाई के भनेको? नाजुक उमेर भनेको विद्यालयको उमेर। विद्यालयको उमेर त साथीहरूलाई थाहा नै छ, यो विद्यालय जाने उमेर होइन। ज्ञानी छन् सर, यही विशेषता छैन किन होला भन्नुहुन्छ। सबैमा हुँदैन, यो चाहिँ सादा विशेषता हो है। मनोवैज्ञानिक जस्तो नाजुक झुकिनुहुन्छ होला साथीहरूले, मनोवैज्ञानिक जस्तो लाग्छ होइन, तर यो मनोवैज्ञानिकको होइन है त। सबैजना झगडालु हुन्छन् भन्ने पनि छैन कि, केहीमा झगडा गर्ने त्यस्तो हुँदैन। सबै झगडा गर्छन् भन्ने पनि होइन, अब कोही झगडा गरे गरे गर्छन्, हेर्नुहोस् पछिसम्म नै झगडा गरिरहन्छन् हो, त्यसो हुनसक्छ। अब मनोवैज्ञानिक के भन्छ? मनोवैज्ञानिकहरू उत्तर बाल्य अवस्थालाई के भन्छन् त? साथीहरूले कुरो बुझ्नु। प्रारम्भिक विद्यालयको उमेर भन्यो भने चाहिँ विद्यालयको उमेर पनि त्यही हो। 8 कक्षासम्म पढ्ने भनेपछि प्रारम्भिक विद्यालय होइन, 8 कक्षासम्म पढ्ने भनेको आधारभूत विद्यालयको उमेर भनेर पनि हामीले भन्न मिल्छ। यो समूह उमेर ग्याङ एज हो साथीहरू, यसलाई अङ्ग्रेजीमा के भन्यो? ग्याङ। ग्याङ बनाउने, कस्तो ग्याङ बनाउने त भन्दा अब सोध्न सक्छ, प्रारम्भिक बालबालिका के अरे उत्तर बाल्यावस्थाका बालबालिकाहरूले समूह कस्तो बनाउँछन्? लास्ट इयर आएको क्वेसन यो। समान लिङ्गका साथीहरू अथवा विपरीत लिङ्गका साथीहरूका सँग साथी बनाउँछन् कस्तो भनेर भन्नु ल भन्नुहोस् त है। हो, समूह उमेर कस्तो चाहिँ बालबालिकाहरूसँग उनीहरूले साथी बनाउँछन् भन्न खोजेको। साथी समान उमेर, समान लिङ्ग र समान रुचि भएका साथीहरूको समूहमा बस्न मन पराउँछन् है। लिङ्ग, उमेर र रुचि समान, एउटै, तिमीहरू केटा हो उता जा हो भन्छन् यिनीहरू, केटी हो हामी केटा अथवा अर्को केटी छ भने उता त्यो विपरीत लिङ्गप्रति आकर्षित हुने उमेर त यौवन अवस्था किशोर अवस्था मात्रै हो। यति बेला चाहिँ उनीहरू केटा र केटी खेल्दैनन् सँगै, कि केटा केटा खेल्छन् कि केटी केटी खेल्छन् है। कारबाही हो साथीहरू, केटा र केटी सँगै राखिदिनु भनेको यति बेला। समान लिङ्ग, उमेर र रुचि भएका साथीहरूसँग होइन, आफ्ना साथीहरूसँग के बनाउने? समूह बनाउने, खेलको उमेर। अब नझुकिनु खेलौनाको उमेर र खेलको उमेरलाई, किनभने खेलौना भन्यो भने पूर्व, खेलौना किन्न पूर्व जाने भनेर सम्झे हुन्छ। खेल भन्यो भने उत्तर, खेल भन्यो भने उत्तर, खेलौना भन्यो भने पूर्व। यो कुरो बुझ्ने है साथीहरू, खेल उत्तर, खेलौना पूर्व। ल कुरो बुझ्नुहुन्छ? ल हो, खेल खेल्न उत्तर जाने भनेर सम्झिनु होला। खेल उत्तर, खेलौना पूर्व होइन, खेलौना पूर्व, खेल उत्तर, यो कुरा बुझ्ने है त। अब हेर्नुहोस्, बाल समूहको उमेर भन्यो भने समूहको उमेर भन्यो भने एउटै हो। बाल समूहको उमेर, समूहको उमेर यही हो साथी। अर्को सिर्जनात्मक उमेर भन्यो भने धेरै पटक सोधिरहेको प्रश्न हो होइन, अस्ति भर्खर पनि सोधे। सिर्जनात्मक उमेर भन्नाले कुन उमेरलाई चिनिन्छ भनेर सोधेको। सिर्जनात्मक उमेर धेरै पटक इम्पोर्टेन्ट है यो।
यो उत्तर बाल्य अवस्थाको बारेमा सोध्ने हो, यो के अरे निम्न माध्यमिक तहमा यही सिर्जनात्मक उमेर भन्नाले कुन उमेरलाई चिनिन्छ भन्ने सोध्छ। खेलको उमेर है, समूहको उमेर, सिर्जनात्मक उमेर, यही हो उत्तर बाल्यावस्थाको विशेषता। एकरूपता, सादृश्यताको उमेर भनेको के हो? एकरूपता हुने, साथीले जे लायो त्यही लाउनु पर्ने, साथीले खेल्यो त्यही खेल्न पर्ने, साथी कहाँ चाहिँ दसैँमा चाहिँ नयाँ लुगा ल्याए त्यही ल्याउनु पर्ने है। तर मनोवैज्ञानिकहरू उत्तर बाल्य अवस्थालाई के भन्छन्? खुसीको उमेर भनेर भन्छन् साथी, खुसीको उमेर भनेर भन्छन्। अनि बल्ल यौवन अवस्थामा गएपछि नकारात्मक हुने, दुखी हुने, यो मेरो शरीरमा यो के भएको, यो मेरोमा मात्रै हो कि यस्तो अरूकोमा पनि हुन्छ भनेर दुखी हुने। पछि चाहिँ उनीहरू उत्तर के अरे यौवन अवस्थामा गएपछि यो अवस्थामा बालबालिकाहरू खुसी हुन्छन् भनेर भन्छन्। साथी सङ्गतिसँग के गरेर खेलेर समूह बनाएर हैन, खेलेर समूह बनाएर हैन, विभिन्न सृजनात्मक कार्यहरू गरेर उनीहरू के हुन्छन्? खुसी हुन्छन्। र एकरूपताको उमेर भनेको सादृश्यताको उमेर। एकरूपता भनेको के त? अनि यसमा के भन्छ भने केटा र केटीमा खासै फरक नआउने हैन, एकरूपताको उमेर जब सबैले एउटै एउटै गर्नुपर्ने हैन, साथीले जे गर्यो त्यही गर्नुपर्ने उमेर पनि त्यही हो। रचनात्मक सृजनात्मक एउटै हो साथी। रचनात्मक उमेर, रचना सिर्जना गर्ने उमेर यही हो। यसलाई के भन्छ साथीहरू? उत्तर बाल्य अवस्था भन्नु भनिन्छ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूमा के कस्ता विकासात्मक विशेषताहरू देखा पर्छ, के कस्ता विकासहरू देखा पर्छ, के काम गर्न सक्छन् उत्तर बाल्य अवस्थाका बालबालिकाहरू, यो पनि हेर्नु। ठिक छ है, कुनै गाह्रो कुरो छैन है, यो कुनै गाह्रो कुरो छैन। तपाईँहरूलाई भाषामा सोध्ने हो, सङ्ख्यामा सोध्ने भन्दा पनि भाषामा उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन चाहिँ होइन। उत्तर बाल्य अवस्था नकारात्मक उमेर हो भन्यो भने त्यो हुँदैन हैन। उत्तर बाल्य अवस्था वास्तविकताको उमेर हो अथवा अवास्तविकताको उमेर हो भन्यो भने त्यो हुँदैन। त्यस्ता कुराहरू सोध्न सक्छ है। साथीहरू कुरो बुझिरहनु भएको छ? विकासात्मक कार्य के गर्छन् त भन्न खोजेको। विकासात्मक कार्य भनेको उत्तर बाल्य अवस्थाका बालबालिकाहरू के गर्न सक्छन् त हैन। शारीरिक सिप, साधारण खेलका शारीरिक सिप भनेर साथीहरू, साधारण खेलका शारीरिक सिप त्यो भनेको कुरो बुझ्नुहुन्छ। साधारण खेल चुङ्गी हैन, भकुन्डो, यी कुराहरू छन्। साधारण खेलका शारीरिक सिप सिक्ने। हाते खुट्टे सिप भनेको छन्। हाते भनेको हातले चाहिँ भलिबल खेल्न सक्यो हैन, खुट्टे सिप भनेको चाहिँ फुटबल खेल्ने कुराहरू भयो, ती कुराहरू। अब यसमा आफूप्रति सकारात्मक मनोवृत्ति, सकारात्मक मनोवृत्ति भनेको आफूप्रति है। फेरि नकारात्मक मनोवृत्तिको विकास हुने चाहिँ फेरि यौवन अवस्थामा हो, के हुने हो हैन भनेर नकारात्मक मनोवृत्तिको भने के अरे सकारात्मक मनोवृत्ति यो बेलामा, नकारात्मक मनोवृत्ति चाहिँ पछि साथी। र आफ्ना उमेरका साथीहरूसँग राम्रो व्यवहार गर्ने, साथीहरूसँग कस्तो व्यवहार गर्ने? राम्रो व्यवहार गर्ने हो, साथीसँग घुलमिल हुने, सामाजिक व्यवहार देखाउने है, लैङ्गिक भूमिका निर्वाह गर्ने। अहिले त फ्री फायर र पब्जी होला सर भन्नुभएको छ। लैङ्गिक भूमिका, लैङ्गिक भूमिका भने बुझ्नुहुन्छ, छोरा हो भने छोराकै व्यवहार, बाको बिँडो थाम्ने होइन, छोरी हो भने आमाको, आमाले चाहिँ लुगा धो भने लुगा धुनलाई सघाउने भयो होला, आमाको काम भान्सामा सहयोग गर्ने होला छोरीले। छोरो हो भने के गरेर हिँड्ला अहिले? बाइक लिएर हिँड्ला, हेर्नुहोस् होइन, लैङ्गिक भूमिका। अब पहिला पहिला हो भने कुट्टो कोदालो लिएर हिँड्ने, हलो लिएर हिँड्ने गर्थे होइन। हाम्रो पालामा के गर्नु पर्यो? हलो बोकेर हिँड्नु पर्यो बिहान भएपछि होइन, बाको पछि पछि। अझै जुवा, बाले हलो बोक्ने, हामी जुवा बोक्ने, त्यो लैङ्गिक भूमिका त्यसरी निर्वाह गरियो है। यो चाहिँ के का अनुसार विकासात्मक अवस्था हेभिगर्सले भनेको यो हो। हाविग्रसको अनुसार यो हो। अब त्यति बेला विवेकको विकास, नैतिकताको विकास बिस्तारै भइरहेको हुन्छ। आधारभूत सिपहरू पढाइ लेखाइ होइन, अनि गणित, हिसाब, पढाइ लेखाइ, सुनाइ होइन, यस्ता आधारभूत सिपहरू, साधारण गणितीय सिपहरू, आधारभूत सिपहरू सिक्नु पनि यो अवस्थामा हो। सोध्न सक्ने विषयवस्तु है साथीहरू। यो देख्दा चाहिँ हामीलाई के पढाएको यो, यस्तो त के लेख्न पर्छ भन्ने जस्तो लाग्छ। शिक्षामा आउने नै यस्तै हो, फेरि यति सङ्ख्यामा हुन्छ होइन, सगरमाथाको उचाइ यति हो भनेर आउँदैन, जिके भयो जस्तो होइन यो। किनभने बुझ्नुपर्ने, बुझेर लाउनु पर्ने हुन्छ ठ्याक्क। त्यही भएर एन्सरहरू चाहिँ ठ्याक्क चाहिँ अलिकति कन्सेप्ट लाएर चाहिँ लेख्नुपर्ने हुन्छ नि त। पढाइ लेखाइ, हिसाब सम्बन्धी, सुनाइ सम्बन्धी होइन, हिसाब पनि छुट्यो, हिसाब सम्बन्धी साधारण ज्ञानहरू, आधारभूत ज्ञानहरू, जोड घटाउ गुणन भाग होइन, 8 कक्षासम्म घोक्ने जस्तै छैन त्यस्तो खासै गरेर कन्सेप्ट लाएर सबै मिलाउन सक्ने खालको छ होइन। ल अब वैयक्तिक स्वतन्त्रता पनि प्राप्त गर्छन् होइन, अलिअलि पैसा पनि हुन्छ यिनीहरूमा। प्रासमा आउने क्वेसन घोक्ने आउँछ, शिक्षकमा आउने क्वेसन तर्क दिने आउँछ है साथीहरू, कुरो बुझ्नु होला। प्रासमा आउने विनिमा आउने क्वेसन नै घोक्ने आउने हो है, डेटहरू बढी आउने हो, सङ्ख्या कति सङ्ख्यामा छ कति हो भनेर सोध्छ प्रास विनिमा। शिक्षकमा आउने क्वेसन त्यस्तो घोक्ने खालको आउँदैन, तलको मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन यस्ता क्वेसन आउँछ। ल राम्रो व्यवहार कोसँग भन्नुभएको छ? आफैसँग। हुर्कदो प्राणी शिक्षकमा लजिकल क्वेसन आउँछन् साथीहरू है, भने प्रास विनितिर आउँछ घोक्ने क्वेसन, तलको मध्ये कतिवटा छ भने मिल्छ मिल्छ, सबैलाई मिल्छ, नमिल्ने कुनै पनि छैन। ओके, यो चाहिँ के भन्छन् यसलाई, यो लेखिसक्नुभयो? ल लेख्नुहोस्। ल सकारात्मक मनोवृत्तिको विकास भनेको आफूप्रति नै सकारात्मक मनोवृत्तिको विकास भएको हुन्छ भनेर भन्नु खोजेको है। आफैप्रति हुर्कदो चाहिँ भइसके पछाडि उनीहरू सकारात्मक मनोवृत्तिको विकास भएर खुसी भएका हुन्छन् भनेर भन्छ। यो चाहिँ कसले भनेको त? हेभी ग्रसले भनेको, हेभी ग्रसले त्यसो भनेको छ है, हेभी ग्रसले भनेको। ल अब यसको शारीरिक विकास कस्तो हुन्छ त सर, अनि भाषिक विकास कस्तो हुन्छ भनेर साथीहरूले सोध्नु भएको छ। यसको पनि कुरा गर्दा हामीले उचाइको कुरा गर्छौँ, उचाइ, यसको तौलको कुरा गर्छौँ, शरीरको अनुपात कस्तो हुन्छ भन्ने कुरा गर्छौँ, दाँत कतिवटा आउँछ भन्ने कुरा गर्छौँ है, तौल कति हुन्छ भन्ने कुरा गर्छौँ। उचाइ भनेको वार्षिक सरदर 2-3 इन्च बढ्ने हो, वार्षिक 2 देखि 3 इन्च बढ्छ भनेर भन्छ। उचाइको कति बढ्छ उत्तर बाल्यावस्थाका बालबालिकाको भनेर भन्छौँ। तर हर्लकले के भनेका छन् भने यो हेभी ग्रसले अनुसार हो साथीहरू है। कल्पनाजीको कुरो के कहानी हो, के हो भन्नु त ल, खै म्यासेजै गर्नुहुन्न? ए हामी कुटो कोदालो हलो सुवा सबै बोकेर हुर्केको साथीहरू है। ल ल वार्षिक 2-3 इन्च बढ्ने भनेको यही हो। र हर्लकले के भनेका छन् भने, भनेकी छन् भने 11 वर्षको केटीको उचाइ 58 इन्च, केटाको उचाइ चाहिँ के छ त भन्दा 57.5 इन्च छ भनेर भनेको छ। कुरो बुझ्नु? ल हर्लकका अनुसार 2-3 इन्च बढ्छ। अब फेरि 3, 4, 5 इन्च बढ्छ भन्नु होला, 4-5 इन्चका दरले त फेरि मान्छे कहाँ पुग्छ नि। हर्लकका अनुसार 11 वर्षको केटाको सरदर उचाइ 58 इन्च हुन्छ, केटीको 57.5 हुन्छ। उल्टो केटी है यो, केटी केटा, केटी चाहिँ बढी हुन्छ। उत्तर बाल्यावस्थामा पुगेपछि बालबालिकाहरू के हुन्छन्, केटी चाहिँ भुत्त बढेको हुन्छन्, ल दाइलाई जितिसक्यो यसले अथवा दिदी जितिसकी भनेर भन्छन्। केटी चाहिँ अलिकति हाइटको हुन्छन्। 58 इन्च केटीको हो, हर्लक्कै बढ्ने 2-3 इन्च भनेर सम्झने भन्नुभएको छ। ओके है, सबै लेखिरहनु पर्दैन भनेर मैले नलेखेको, साथीहरूलाई नोटमा आइहाल्छ होइन। ल अब तौल कसरी बढ्छ त? तौल पनि केटाको धेरै हुन्छ कि केटीको धेरै हुन्छ? केटीको नै धेरै हुन्छ है, केटीको नै धेरै हुन्छ। केटाकेटीको औजन वार्षिक 3 देखि 5 पाउन्डसम्म बढ्छ। यो तौलको कुरा गर्दा नि साथीहरू वार्षिक 3 देखि 5 पाउन्ड बढ्छ, 3 देखि 5 पाउन्ड बढ्छ। यहाँ पनि केटीको धेरै, केटाको थोरै। किन केटाको थोरै भयो होला? केटाहरू के गर्ने, नोट साथीहरूलाई आइसकेको छ नि, यो नोटको बारेमा मलाई भन्नै परेन, साथीहरूलाई आइहाल्छ होइन, आइसकेको छ, मैले पठाइसकेको छु होइन। ल केटीहरू चाहिँ केटाभन्दा के हुन्छन्, अग्ला हुन्छन् यो अवस्थामा बालबालिकाहरूमा है। ल 58 र 57.5 इन्च हुन्छ, यो कुरा साथीहरूले बुझ्ने। र यसमा पनि केटीको औसत तौल 88.5 छ, केटाको चाहिँ 85.5 छ है, केटीको चाहिँ धेरै। यो चाहिँ कसले भनेको? हामीले भनेको होइन, हरलगले भनेको। 11 वर्षको उमेरमा बालबालिकाहरूमा यस्तो हुन्छ भनेर भनेको छ। र दाँतको कुरा, शारीरिक विकासमा हामीले दाँत पनि हेर्नुपर्छ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूमा अन्तिमसम्ममा कतिवटा दाँत आउँछ भनेर सोधेको छ, 28वटा दाँत है। उत्तर बाल्य अवस्थाको अन्त्यसम्ममा कतिवटा दाँतको विकास भइसकेको हुन्छ? 28वटा दाँत, बुद्धि बङ्गारा भन्दा बाहेक होइन। स्थायी दाँत कतिवटा आउँछ भन्दा 4वटा बङ्गारा भन्दा बाहेक लगभग सबै आइसकेको हुन्छ भनेर हामीले दाँतको कुरा यसरी बुझ्छौँ। शरीरको अनुपात कस्तो हुन्छ? टाउको ठुलो हुन्छ होइन। ल तपाईँहरूले जहाँबाट जोडिनु भएको त्यही फोन गर्ने होइन। केही साथीहरू नयाँ नयाँ साथीहरू चाहिँ एउटा साथीहरूले 4-5 जनालाई पठाउने अनि नोट कहाँ आउँछ भनेर सोध्ने त्यस्तो चलन छ। साथीहरूले चाहिँ गर्दाखेरि तपाईँहरूले जहाँ जुन नम्बरमा फोन गरेर तपाईँहरू जोडिनु भएको त्यही नम्बरमा फोन गरेर सम्पर्क गरेर सोध्ने होइन। ओके, यो के हो भन्नु चाहिँ यो चाहिँ तौल, यो चाहिँ पाउन्डमा हो, पाउन्ड। एक पाउन्ड भनेको कति हो? 454 ग्रामलाई एक पाउन्ड भनेर भनिन्छ है त। यो चाहिँ पाउन्डमा राखेका छन्। एकमुष्टै छ साथीहरू है, एकमुष्टै छ। ल अब भाषिक विकास के कस्तो हुन्छ त? यसको बारेमा हामीलाई पढ्नु चाहिँ धेरै पढ्नु है भन्नु भनेको छ। कसले त भन्दा हाम्रो पाठ्यक्रमले अलिक बढी पढ्नु है उत्तर बाल्यावस्थाको बारेमा, यसको बारेमा चाहिँ म धेरै सोध्छु भनेर भनेको छ है। उत्तर बाल्यावस्थाका अन्तिमसम्ममा लगभग सबै दाँतहरू आइसक्छन्। ल उत्तर बाल्यावस्थामा भाषिक विकास कस्तो हुन्छ त? भाषिक विकास, भाषिक विकास के के हुन्छ त? शब्द निर्माण हुन्छ, उच्चारण निर्माण हुन्छ, वाक्य निर्माण हुन्छ। शब्द निर्माण, एउटा शब्द निर्माण, अर्को वाक्य निर्माण, अर्को उच्चारण, यही तिनवटा विषयवस्तु हो। खासै लेखिरहनु पर्दैन, साथीहरूलाई थाहा नै छ है। जस्तै शिष्टाचारका शब्दहरू, नमस्तेका कुराहरू, गुड मर्निङका कुरा, गुड आफ्टरनुनका कुरा होइन, धन्यवादका कुरा, यी वस्तु विषयवस्तुहरू है। रङको कुराहरू उनीहरूलाई जानकारी हुन्छ है। 454 ग्राम साथीहरू रङका कुराहरू साधारण सबै रङहरू भन्न सक्छन्, सङ्ख्याहरूको ज्ञान जान्न सक्छन् यो शब्द निर्माणको कुरा गर्दाखेरि। मुद्राहरू, सुका, मोहर, रुपियाँ सबै त्यो पनि जान्छन् होइन। गते, महिना, वर्ष त्यो पनि सबै जान्छन्। 454 ग्राम साथीहरू, 454 ग्राम है। मुद्राका विषयमा पनि जान्छन्, समयका विषयमा पनि जान्छन्, गोप्य भाषाहरूको विषयमा पनि जान्छन् उनीहरू भनेर भनिएको छ।
है। उच्चारण भनेको के त? उच्चारणको विकास बिस्तारै बिस्तारै उनीहरूले शुद्ध उच्चारण गर्न पनि थाल्छन् हैन, वाक्य निर्माण गर्न थाल्छन्, लामो लामो वाक्यहरू, त्यो कुराहरू यो खासै तपाईँले लेखिरहनु पर्दैन है, यो साथीहरूलाई थाहा छ हो, बोल्नु स्पष्ट बोल्न सक्छन् भनेर हामीले भन्न सक्छौँ। उत्तर बाल्य अवस्थामा बालबालिकामा संवेगात्मक विकास के के हुन्छ? संवेग भने त्यही त हो नि हैन, के के संवेगहरू देखा पर्छ त हैन, के के कस्ता धारणाहरू विकास के अरे देखा पर्छन्? जीवन र मृत्यु सम्बन्धी धारणा, शरीर सम्बन्धी कार्यहरूको धारणा, समय सम्बन्धी धारणा, मुद्राको धारणा हैन, यौन भूमिकाको ज्ञान हुन्छ। हो, यी कुराहरू हामीले भन्छौँ। त्यो कुराहरू लेखिरहनु पर्दैन खासै, त्यो तपाईँहरूलाई थाहा नै छ साथीहरू है। ल, हाम्रो पाठ्यक्रमले यस्तै यस्तै कुराहरू पढ्न भनेर भनेको छ हामीलाई है, पढ्न भनेर भनेको छ। संवेगात्मक विकास भन्यो भने त्यही हो साथीहरू। संवेगात्मक विकास के के हुन्छ त बालबालिकाहरूमा भन्दा रिस हुन्छ, डर हुन्छ, माया हुन्छ, प्रीति हुन्छ, ईर्ष्या पनि हुन्छ, हर्ष पनि हुन्छ, विस्मात पनि हुन्छ, चिन्ता पनि हुन्छ भनेर भन्छ है। यी विषयवस्तु हो। प्राविको सेकेन्ड पेपरको मैले विषयगत पढाउँछु, के अरे विषयगत भन्दा त्यहाँ शिक्षा खण्ड छ नि, त्यो विषयवस्तु चाहिँ हेर्छु है। बुक छ भने नोट हेर्नु पर्ला कि नपर्ला भन्नु छ, कतिपय अवस्थामा फरक फरक विषयवस्तुहरू पनि छन्, त्यो पनि हेर्नु होला है। प्रसन्नताका आधारहरू हेर्नुहोस् है, प्रसन्नताका आधारहरू उत्तर बाल्य अवस्थामा प्रसन्नताका आधार भनेको यही तिनवटा हो। अघि जे लेखिएको थियो त्यही हो। 3S के के हो भन्नु सोध्न सक्छ है। 3S मा नपर्ने कुरो के के हो भनेर भन्न सक्छ साथीहरूलाई। एचिभमेन्ट, एचिभमेन्ट भनेको के? उपलब्धि। कक्षामा फर्स्ट भइयो भने खुसी हुन्छन्, नम्बर आयो भने खुसी हुन्छन्, नम्बर आएन भने बेखुसी हुन्छन्। दुखी हुने आधार पनि यही हो, खुसी हुने आधार पनि यही हो है। एफेक्सन यो के हो? स्नेह र माया। साथीभाइको माया, आमा बाबुको माया भयो भने खुसी हुन्छन्, हेला गर्यो भने दुखी हुन्छन् है। कुरो बुझ्नुभयो के भनेको रहेछ? अचिभमेन्ट भनेको के? उपलब्धि प्राप्त भयो भने नयाँ नयाँ उपलब्धिहरू हासिल गर्छन् उनीहरू, साथीभाइसँग खेल्छन्, साथीको टिमले जित्यो भने, खेलमा जित्यो भने खुसी हुन्छन्, खेलमा चाहिँ हार्यो भने दुखी हुन्छन्। खुसी हुने आधार पनि यही हो, दुखी हुने आधार पनि यही हो। माया स्नेह भनेको के त? साथीभाइसँग, आमा बाबुसँग, पारिवारिक सदस्यहरूसँग, इष्टमित्रसँग, ओलगर पल्लर चाहिँ काका काकी मामा यिनीहरूसँग यदि उनीहरूले माया गरे भने खुसी हुन्छन्, हेला गरे भने मलाई त कसैले नि केही गर्दैन, हेला गरे हुन्छन्। दुखी हुने कुरा पनि यही भयो। अर्को स्वीकृति। स्वीकृति भनेको के त? एक्सेप्टेन्स भनेर भन्छन्। उनीहरूले गरेका सबै चिज ल हुन्छ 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 भन्यो भने खुसी हुन्छन्, अब हुँदैन यो चाहिँ गर्न हुँदैन भनेर भन्यो भने दुखी हुन्छ। उनीहरूले गरेको कुरामा चाहिँ हामीले के गरिदिनु पर्यो? स्वीकृति प्रदान गरिदिनु पर्यो। स्वीकृति प्रदान यदि भएन भने अब उनीहरू स्वीकृति पाएमा खुसी, स्वीकृति नपाएमा बेखुसी हुन्छन्। कुरो बुझ्नुभयो? आफूले गरियो केही काम, साथीले हुन्छ भन्दैन, म मम्मी म खेल्न जान्छु आज भन्यो, ल जाऊ जाऊ भन्यो, खुसी। अब होइन हुँदैन कहाँ जानु पढेर बस भन्यो भने दुखी हुन्छ। त्यही हो स्वीकृति होइन। साथी सङ्गतिमा पनि म यसो गर्छु भनेर भन्दाखेरि अब सबैले मानिदियो भने खुसी, मानेन भने दुखी हुन्छ। उपलब्धि भनेको के हो? उपलब्धि भनेको शैक्षिक उपलब्धि होइन, यस्तो हुन्छ। खेलमा उपलब्धि, खेलमा हार जित हुन्छ नि, त्यो खेलमा जित्यो भने त्यही उपलब्धि भयो। एचिभमेन्ट, उनीहरूले चाहिँ जुन कुरो उद्देश्य राखेको थियो त्यो कुरो पुरा भयो भने उनीहरू खुसी हुन्छन्। अर्को सिकाइ उपलब्धि, उनीहरूको राम्रो मार्क्स आयो भने उनीहरू खुसी हुन्छन्। जे कुरा सोचेको थियो त्यो प्राप्त भयो भने खुसी हुन्छन्, प्राप्त भएन भने दुखी हुन्छन्। अनि गेम खेलियो, गेममा हार जित हुन्छ, हारियो भने दुखी हुन्छन्, जित्यो भने खुसी हुन्छन्। ल, यसलाई भन्छन् उत्तर बाल्य अवस्थामा प्रसन्नताका आधारहरू भनेर भन्छन् है।
अघि हामीले शारीरिक सङ्कट लेखेनौँ। शारीरिक सङ्कट, मनोवैज्ञानिक सङ्कट भन्ने चाहिँ पूर्व बाल्य अवस्थामा पनि हुन्छ, उत्तर बाल्य अवस्थामा पनि हुन्छ साथीहरू, होइन? अब साथीहरूलाई त्यो चाहिँ लेखौँ, किनभने यो त सबै खुसी हुन्छौँ सर। ओके, यो चाहिँ हामीलाई उत्तर बाल्य अवस्थाको बारेमा पढ्नु भनेको छ हाम्रो पाठ्यक्रमले, होइन? त्यसैले मैले साथीहरूलाई यतातिर पनि लगेँ, सङ्कटहरू, रुचिहरू पढ्नु भनेको छ कि प्रासको किताब छ। शारीरिक सङ्कट, सङ्कटहरू दुई प्रकारको हुन्छ है साथीहरू। उत्तर बाल्य अवस्थामा सङ्कटहरू दुई प्रकारको हुन्छ। त्यसमा एउटा शारीरिक सङ्कट, अर्को मनोवैज्ञानिक सङ्कट है। शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कट चाहिँ उस्तै नै हुन्छ। नवजात उमेर नाजुक उमेर होइन सर भन्न त होइन, असहायक उमेर। नवजात उमेर चाहिँ नवजात शिशु भनेको चाहिँ असहायक उमेर हो। तर नाजुक भनेको चाहिँ शिक्षाविदहरूले भनेको हो। यो अवस्थाका बालबालिकाहरू राम्रो पढेनन् भने पछिसम्म त्यसले असर पार्छ भनेर नाजुक भनेको है। शारीरिक सङ्कट, शारीरिक सङ्कटमा हामीले के पढ्छौँ? दुर्घटना पढ्छौँ। दुर्घटना भन्नुहोस् त, भन्नै पर्दैन। बालबालिकाहरू घरभन्दा धेरै समय साथीभाइसम्म चाहिँ खेल्ने, उफ्रिने, कुद्ने गर्ने, अनि कुद्दा कुद्दै के गर्ने, विभिन्न दुर्घटनामा पर्ने। दुर्घटनामा परेपछि चोटपटक लाग्ने, अङ्गभङ्ग हुने, होइन? हो, त्यसलाई के भन्छन्? दुर्घटना भन्नु भन्छ हो। शारीरिक सङ्कट भनेको दुर्घटना पनि हो। अर्को बिरामीपन हुनु। अब के कस्तो बिरामी देखा पर्छन् त बालबालिकाहरूमा? ज्वरो आउने, होइन, कुपोषण हुने, के का कारणबाट? झाडा पखाला लाग्ने, रुवाखोकी लाग्ने, निमोनिया हुने, होइन, दादुरा आउने, घाउखटिरा आउने, यस्ता यस्ता बिरामी हुन्छन्। यो भद्दापन, मोटोपन भनेको के हो? भद्दापन भनेको के थाहा छ साथीहरूलाई? भद्दापन, भद्दापन भनेको के हो? भद्दापन पनि उत्तर बाल्य अवस्थामा आउने शारीरिकपन के अरे सङ्कट हो। के हो? 10 वर्षमा कपाल फुल्ने हो। 10 वर्षमा कपाल फुल्ने, केटाको स्वर केटीको जस्तो हुने, केटीको स्वर केटाको जस्तो हुने, यसलाई भन्छन् भद्दापन। अनि केटाकेटीहरू उमेर अनुसार नबढ्ने, त्यसलाई पनि भद्दापन। भद्दापन भनेको मोटोपन होइन, मोटोपन पनि छुट्टै हो, मोटोपन छुट्टै हो, भद्दापन छुट्टै हो है। भद्दापन र मोटोपन भने फरक फरक विषय हो। मोटोपन भने चाहिँ यो उमेर अनुसार, उचाइ अनुसार नबढ्ने, के अरे मोटो मात्रै भयो, हाइट चाहिँ बढेन, त्यो मोटोपन भयो। तर भद्दापन भनेको चाहिँ नचाहिँदो कुराहरू, जस्तै कपाल फुल्ने लेख्नु होला, कपाल फुल्ने, केटाको स्वर केटीको जस्तो हुने, केटाको स्वर केटीको जस्तो, तोते बोली नजाने, त्यस्तो कुरालाई भद्दापन भन्छ है। केटीको जस्तो, केटीको स्वर केटाको जस्तो, तोते बोली नजाने, होइन, र त्यसलाई चाहिँ भद्दापन भन्ने। मोटोपन त मोटो धेरै भयो उचाइ अनुसार, होइन, हो, अव्यवस्थित हुने। गुड। शारीरिक संरचना पनि बिग्रिने हुन्छ। शारीरिक संरचना भनेको के? केटा केटी जस्तै, केटा केटा जस्तै, केटी केटी जस्तै हुनुपर्ने, तर चाहिँ के भने शारीरिक संरचना पनि कहिलेकाहीँ बिग्रिन सक्छ। केटा चाहिँ केटी जस्तो देखिने, केटी चाहिँ केटा जस्तो देखिने, फिजिकल कुरा के हो। यसलाई चाहिँ के भन्छौँ भने शारीरिक संरचना। विभिन्न अपाङ्गता पनि हुन सक्छन् बालबालिका जन्मदेखि नै अपाङ्ग, यसलाई पनि हामीले शारीरिक सङ्कट भन्ने। तलका मध्ये शारीरिक सङ्कट कुन होइन भनेर सोधेको छ है साथीहरू। आज क्लियर भयो सर भन्नुभएको छ, ओके, thank you. यसलाई के भन्छ साथीहरू? शारीरिक सङ्कट भनेर भनिन्छ है। अब मनोवैज्ञानिक सङ्कट, जसले मनोवैज्ञानिक रूपमा प्रभाव पार्छ त्यसलाई मनोवैज्ञानिक सङ्कट भनेर भन्छ। अब के के कुराले मनोवैज्ञानिक रूपमा प्रभाव पार्छ त है? अपाङ्ग नै हुन्छ भन्नुभएको छ, हुन्छ। मनोवैज्ञानिक सङ्कट मृत्यु पनि हो, मृत्यु पनि हो साथीहरू। बोलीको विकास, अर्को चाहिँ के छ त भन्दा बोलीको विकास सम्बन्धी सङ्कट, यो चाहिँ सम्बन्धी है। अब बोलीको विकास सम्बन्धी सङ्कटले के प्रभाव पार्छ? बोलीमा समस्या देखा पर्छ है। ल भगभगाउने गर्ने है, लठेप्रोपन देखा पर्ने यो अवस्थामा त्यति बेला उनीहरूलाई हीनता बोध हुन्छ र मानसिक रूपमा असर पर्छ है। कुरो बुझ्नुभयो? ल हेर यसले बोलेको त है, ल प्रकृति भन्दा प्रकृति भन्न नसक्ने है, त्यस्तो त्यस्तो हुनसक्छ। बोलीको विकास नभइसकेको हुन्छ, तोते बोली नहराइसकेको हुनसक्छ। हो यो अवस्थामा बोलीको विकास नभएपछि के हुन्छ त भन्दा उनीहरूलाई अरूले जिस्काउँछन् अनि उनीहरू के हुन्छ, हीनता बोल हुने, आत्मग्लानि हुने, मानसिक रूपमा सङ्कट पैदा हुने हुन्छ। त्यसैले बोलीको सङ्कट, बोलीको विकास सम्बन्धी सङ्कट, यो मनोवैज्ञानिकभित्र पर्ने सङ्कट हो। नैतिक विकास, नैतिक विकास सम्बन्धी सङ्कट। आमा बाबुले भनेको मान्नुपर्ने, कहिलेकाहीँ नमान्दाखेरि पिर पर्छ। हेर्नुहोस्, मान्नै पर्ने हुन्छ होइन, अनुशासन यसो गर है बाबु भनेर भन्नै पर्ने हुन्छ। त्यो नैतिक विकास नभइसकेको अवस्थामा पनि उनीहरूमा के हुन्छ, सङ्कट देखा पर्छ। केटाकेटीलाई ल यसो गर्नुपर्छ यसो गर्नुपर्छ आमाले भने मान्नुपर्छ भनेर सिकाइयो, तर उनीहरू के गर्ने, नटेरिदिने। त्यसका कारणले धेरै किचकिच सहनुपर्छ होइन, हो कि भन्नु त? त्यसैले त्यो फेरि मानसिक रूपमा असर पर्छ, त्यसैले नैतिक सङ्कट भन्नु भन्छ। सामाजिक विकासको सङ्कट, समाजमा मिलेर बस्नुपर्ने, समाजका साथीभाइ इष्टमित्रसँग त्यो कहिलेकाहीँ नमिल्दाखेरि पनि फेरि तनाव बेहोर्नुपर्छ, मानसिक रूपमा असर पर्छ। उत्तर बाल्य अवस्थामा देखिने मनोवैज्ञानिक सङ्कट, यो के हो भन्नुभएको छ? मनोवैज्ञानिक सङ्कट। यो चाहिँ सबै मनोवैज्ञानिकभित्र पर्छ है, मनोवैज्ञानिक सङ्कट। यो चाहिँ मनोवैज्ञानिक सङ्कटभित्र पर्ने विषयवस्तु हो। यो के हो भन्नुभएको छ? मनोवैज्ञानिक सङ्कट। व्यक्तित्व विकास सम्बन्धी सङ्कट। व्यक्तित्व विकास भनेको के हो फेरि? बानी व्यवहारहरू सिक्ने गर्नुपर्ने, कहिलेकाहीँ नसिक्दाखेरि त्यति बेला पनि सङ्कट है। खेल विकास, फेरि यो हाते विकास खुट्टे विकास होइन नि, खेल विकास सम्बन्धी सङ्कट। खेलको विकासमा साथीभाइसँग घुलमिल गर्नुपर्ने हुनुपर्थ्यो है। नैतिक विकास सम्बन्धी सङ्कट हुनुपर्ने, सबै विकास भइरहेको छ सङ्कट है। खेल विकास सम्बन्धी सङ्कट, खेल खेल्न नरुचाउने होइन, मलाई त खेल खेल्नै मन लाग्दैन भन्दाखेरि त्यो बेला पनि सङ्कट देखा पर्छ। खेल विकास सम्बन्धी सङ्कट। पारिवारिक सम्बन्ध सम्बन्धी सङ्कट पनि हुन्छ साथी। पारिवारिक सम्बन्ध, परिवारका साथीभाइ के अरे सदस्यहरूसँग पारिवारिक सम्बन्ध राम्रो हुनुपर्ने यो अवस्थामा कहिलेकाहीँ बाबाआमाले भने नमानिदिने नटेरिदिने गर्दाखेरि बालबालिकाहरूको सम्बन्ध बाबाआमासँग नराम्रो हुन पनि सक्छ होइन, झगडा हुन पनि सक्छ। अनि बाबा के अरे चाहिँ बाबुआमासँग झगडा पर्यो भनेर बालबालिकाहरू के हुन्छन्, तनावमा हुन्छन्, मनोवैज्ञानिक रूपमा सङ्कट परेको अवस्था हो है। घरै छोडेर जाने होइन, धेरै जस्तो बालबालिकाहरू यो अवस्थामा घर छोडेर हिँड्छन्, घर छोडेर हिँड्ने अवस्था यो छ। किनभने अब भनेको मानेन भने साथी साथीको लैलैमा लगाएर होइन घर छोडेर हिँड्ने, मलाई कसैले केही गरेन होइन भनेर यो चाहिँ मनोवैज्ञानिक सङ्कटभित्र पर्ने अवस्था हो। नराम्रा कार्यहरूमा लाग्न पनि सक्छन्, कुलतमा फस्न पनि सक्छन् है। यो विषयवस्तु हामीले हेऱ्यौँ। अब अर्को एउटा छ, के छ भने उत्तर बाल्यावस्थाको सुरक्षित विकासमा आमा बाबुको भूमिका भन्ने छ। यहाँ चार जोड गयो के हो आइरहेछ साथीहरू।
किशोरावस्थामा पनि हुन्छ सर भन्नुभएको छ। ल, बालबालिकाको सुरक्षित विकासमा अभिभावक र शिक्षकको भूमिका। उत्तर बाल्य अवस्थाको सुरक्षित विकासमा अभिभावक र शिक्षकको भूमिका सोध्न सक्ने विषयवस्तु है यो, कण्ठ गर्न पर्दैन तर कन्सेप्ट चाहिँ राख्नुपर्छ के शिक्षकको भूमिका। अब अभिभावकले के के गर्नुपर्छ, शिक्षकले के के गर्नुपर्छ, साथीलाई यसरी लेखौँ। यो क्वेसन रिटर्नमा आएको थियो बागमती प्रदेशमा। शिक्षकको भूमिका है। अभिभावकले के गर्नुपर्छ थाहा छ? खानपिन र स्वास्थ्य, खानपिन र स्वास्थ्यमा विचार गरिदिनुपर्छ बालबालिकाहरूलाई है। सरसफाइमा ध्यान दिनुपर्छ। त्यहाँ सङ्कट हुनुपर्ने सबै विकास भएछ, अघि मैले भनिहालेँ साथीहरूलाई। खानपिनमा ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ बालबालिकाहरूलाई हो। अर्को खेलकुदका सामग्रीहरू किनेर ध्यान दिनुपर्छ हो। उनीहरूको रुचि बुझ्नुपर्छ, रुचि अनुसारको कार्य गर्ने भन्नुहुन्छ कि रुचि अनुसारको काम गरिदिने, बालबालिकाको स्वास्थ्यमा ध्यान दिने, खानपानमा ध्यान दिने हो, माया दिने हो। अलि बढी केयर गर्नु पर्ला भन्नुभएको छ, स्नेह र माया प्रदान गर्ने, स्नेह र माया प्रदान गर्ने है। नयाँ कुराहरू सिकाउन पर्याप्त समय प्रदान गर्ने। बालबालिकाहरूले समय दिएनन् बाआमाले भनेर धेरै दुखी हुन्छन् यो अवस्थामा है। अन्तका चाहिँ अरूका बाआमाले खेल्न लैजान्छन्, घुमाउन लैजान्छन्, हाम्रा बाआमा हामीलाई केही गर्दैनन् भनेर यिनीहरू दुखी हुन सक्छन्। अब यो अवस्थामा हेर्नुहोस्, यो अवस्थामा बालबालिका खेलको उमेर भनेको थियो नि, हो, सिर्जनात्मक उमेर भनेको थियो नि, शिक्षकले सिर्जनात्मक कार्यमा लगाउने, त्यो विशेषता बुझ्यो भने यतापट्टि बुझिहालिन्छ। सिर्जनात्मक कार्यमा लगाउने, यो उमेर सिर्जनात्मक उमेर हो भन्ने, अनि सिर्जना गर्न चाहिँ नलाउने। यो उमेर खेलको उमेर भन्ने, खेल खेल्न नलाउने, खेलमा सहभागी गराउने। उमेर चाहिँ खेलको समूह खालि कक्षा कोठाभित्र मात्रै थुनिरहने गऱ्यो भने त बिग्रियो। खेलमा सहभागी गराउने, बालबालिकालाई खेलमा सहभागी गराउने, उनीहरूको रुचि क्षमता स्तर बुझेर शिक्षण गर्ने, उनीहरूको कुरो सुनिदिने के, उनीहरूको कुरो मात्रै सुन्ने भने पनि ओहो हामीले कुरो, हाम्रो कुरो सरले सुन्नु हो, जिज्ञासा सुन्ने, गुड हो। नयाँ कुराहरू सिकाउनलाई पर्याप्त हामीले समय दिने हो, राम्रा शब्दहरू मात्रै सिकाउने। उत्तर बाल्य अवस्थामा बालबालिकाहरूलाई सृजनात्मक कार्यमा जोड दिने। अब कन्सेप्ट राखेपछि साथीहरूले जति पनि लेख्न सक्नुहुन्छ, माया दिने होइन, एकदम संयमित भएर उनीहरूलाई व्यवहार गर्ने, यस्ता कुराहरू चाहिँ के हो, बालबालिकाहरूलाई सुरक्षित विकासमा शिक्षकले खेल्ने भूमिका हो। शिक्षकले खेल्ने सकारात्मक कुराहरू सिकाउने, नैतिक पक्षमा जोड दिने, स्वास्थ्यमा विशेष ध्यान दिने, उचित सरसल्लाह प्रदान गर्ने, सरसल्लाह है, अब सरसल्लाह र मार्गनिर्देशन भन्छौँ हामी, सरसल्लाह मार्गनिर्देशन प्रदान गर्ने भनेको यही उमेरमा हो। ल, यो कुराकानी चाहिँ उत्तर बाल्य अवस्थाको भयो। उत्तर बाल्य अवस्थाको बालबालिकाहरूमा चाहिँ के कस्ता कुराहरू आउँछन्। सामाजिक विकास भनेको चाहिँ साथीहरूले समूहबाट सिक्ने चाहिँ सकारात्मक व्यवहारहरू, नकारात्मक व्यवहारहरूको कुरा गर्छौँ। सङ्कटको कुरा भइहाल्यो। सङ्कट भनेर त जान्नुभयो नि होइन, बिरामी हुने, दुर्घटना हुने, भद्दापन हुने, असुन्दरता देखा पर्ने, शारीरिक सङ्कट।
मनोवैज्ञानिक सङ्कट भने बोलीमा सङ्कट, संवेगात्मक सङ्कट, सामाजिक सङ्कट, रुचि सङ्कट। रुचिको कुरा भएन भने उनीहरू मानसिक रूपमा कमजोर हुन्छन्, त्यो रुचिको सङ्कट, खेलको सङ्कट, कन्सेप्ट राम्रो बसेन भने त्यो पनि सङ्कट होइन। केटा केटी जस्तो केटी केटा जस्तो भयो त्यसमा पनि सङ्कट, पारिवारिक सम्बन्ध राम्रो भएन भने त्यो पनि सङ्कट, व्यक्तित्व विकास भएन भने त्यो पनि सङ्कट, तोतेबोली हरा छैन भने त्यो पनि सङ्कट है। त्यसलाई त्यसरी हामीले दिन्छौँ। यो चाहिँ उत्तर बाल्य अवस्थाको विषयवस्तु हो। सुरक्षित विकासमा कसको भूमिका भनेको छ त्यो बुझ्ने। अब हामी जाउँ यौवन अवस्था, वयसन्धिको अवस्था भन्नु भन्यो। वयसन्धि भनेको के हो है? वयसन्धि सल्लाह अभिभावकमा पर्छ, जुन दुईटैमा पर्छ, दुईटैमा पर्छ सल्लाह। यौवनावस्था, प्युबर्टी, यौन परिपक्वताको अवस्था भन्ने पनि भन्छ। यौन परिपक्वताको अवस्था है, वयसन्धिको अवस्था भने नि यही हो। प्युबर्टी, प्युबर्टी भन्ने शब्द है, प्युबर्टी भन्ने शब्द प्युबर्टसबाट आएको, ल्याटिन भाषाको प्युबर्टसबाट आएको। प्युबर्टी र एडोलसेन्स ल्याटिन भाषाबाट आएको भन्ने सम्झनु होला। प्युबर्टी शब्द होइन ल्याटिन भाषाको प्युबर्टसबाट आएको, प्युबर्टस है। सोध्न सक्छ ल्याटिन भाषाको यो प्युबर्टी शब्द कहाँबाट आएको भनेर सोध्यो भने प्युबर्टसबाट आएको। यसलाई के भनिन्छ? एज अफ म्यानहुड भनेर भनिन्छ है, एज अफ म्यानहुड, जसको अर्थ परिपक्वताको उमेर भन्नाले तलको मध्ये कुन चाहिँ चिनिन्छ भनेर सोध्न सक्छ, जसको अर्थ एज अफ म्यानहुड भनेर भनिन्छ है, अथवा परिपक्वताको उमेर भनेर भनिन्छ। ल, राम्रो देखिया छैन? अरू नि पढ्नुपर्छ सर भनेर चाहिँ पढ्नुपर्छ नि, कहिलेकाहीँ सोध्छ नि यो कस्तो उमेर हो, अमैथुनिकबाट मैथुनिक चरणमा प्रवेश गर्ने उमेर तलका मध्ये कुन चाहिँ हो भनेर सोध्छ। यौन परिपक्वता हासिल गर्ने उमेर कुन चाहिँ हो भनेर सोध्छ। यो भनेको 10-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेरलाई भनिन्छ। यो पनि जान्नुपर्छ है। 10-12देखि 13-14 वर्षसम्मको उमेर यही हो यौन परिपक्वताको अवस्था, यौवन अवस्था है। ल, तीव्र वृद्धि र परिवर्तनको उमेर भनेर भन्छ। यसलाई नकारात्मक उमेर भनेर पनि भनेको छ। अमैथुनिक र मैथुनिक भनेको के हो? अयौनिकता र यौनिकता भन्छ, यौन अङ्गहरूको विकास। एज अफ म्यानहुड साथीहरू, म्यानहुड है, MANHOOD hood, manhood है। रजस्वलाको उमेर, स्वप्न दोषको उमेर, यौन अङ्गहरूको विकास हुने उमेर, त्यसलाई त्यसरी हेर्ने यौवन अवस्था है त। सुन्नु, यौवन अवस्था भनेको त्यो विषयवस्तु हो। अब यसको विशेषताहरूतिर जाउँ है। हामी विशेषताहरू मात्रै पढौँ, अरू धेरै पढिरहनु पर्दैन। खप्टिएको अवस्था कुन चाहिँ हो भन्नुभएको चाहिँ यही हो, यौवन अवस्था। के हो त यो यौवनावस्था? यसको विशेषताहरू लेख्नु ल, विशेषताहरू लेख्नु। यो खप्टिएको अवस्था, खप्टिएको अवस्था। बिबीलाई छोयौ कि, बिबीलाई छोयौ कि के हुन्छ? खती हुन्छ भनेर सम्झिनुहुन्छ।
दुईटा बीबीलाई छोयो कि खती हुन्छ भन्ने छ कि खप्टिएको अवस्था भने यही हो। किन खप्टिएको त? जस्तो 10-12 वर्षदेखि 11 के अरे 13-14 वर्ष भनेको छ नि, 13-14 वर्ष भनेको के अरे किशोर अवस्थातिर जान्छ, 10-12 भनेको उत्तर बाल्य अवस्था अन्तिम अवस्था हो। त्यसैले यो बिचको आफ्नो उमेरै छैन, बिचमा आफ्नो ठ्याक्कै उमेरै छैन। एक्जाममा आउन सक्छ, आउन सक्छ। ती भनेको तीव्र वृद्धि र विकास खती हुन्छ भनेको नि, तीव्र वृद्धि र विकासको उमेर यही हो। यो तीव्र वृद्धि र विकासको उमेर चाहिँ धेरै ठाउँ पढ्यौँ सर, कुन चाहिँ ठ्याक्कै कुन चाहिँ हो भन्नुभएको छ साथीहरू, म भन्छु तीव्र वृद्धि र विकासको उमेर यो अवस्थामा जस्तो हामीले सबभन्दा पहिला गर्भावस्था लेख्ने, गर्भावस्था आएन भने अनि बल्ल शिशु अवस्था, शैशवावस्था लेख्ने, त्यसपछि अनि आएन भने अनि यो लेख्ने, यौवन अवस्था लेख्ने है। त्यसरी बुझ्नुपर्छ। कति हुन्छ भन्यो भने यो छोटो अवस्था हो। ए सर छोटो अवस्था त हामीले अन्त पनि पढेको, 2 हप्तासम्मको अवधि नवजात अवस्थामा पनि पढेको। ए बिबीलाई छोयो कि खती हुन्छ भनेको नि मैले, होइन? छोटो अवस्था हो, जम्मा हेर्नु त आफ्नो अवधि नै बिचमा छैन, यहाँ कति हो भन्ने कुरा छैन। त्यसैले यो छोटो अवधिमा ड्रास्टिक चेन्ज हुने अवस्था हो। हिजो आएको क्वेसन है, बोलरले भनेको, बोलरले योलाई नकारात्मक अवस्था भन्नु भनेको छन्। किन त यस अवस्थामा जीवनप्रति नै नकारात्मक भावनाको विकास हुने भएर बोलरले नकारात्मक अवस्था भन्नु भनेका छन्। नकारात्मक अवस्था भनेको को हो नि त? बोलर हो। यही क्वेसन आयो हिजो, यौवन अवस्था नकारात्मक अवस्था तलको मध्ये कुन चाहिँ हो भनेर है, बोलरले भनेको। न छोयौ न कति हुन्छ हैन, ल नछो भने पनि हुन्छ, नकारात्मक अवस्था यो, छोयौ न कति हुन्छ। तिनवटैमा कुन कुन हो भन्नुहोस्, के भन्नुभयो? ल यो विभाजित अवस्था हो साथी। विभाजित भनेको के हो? यो छोटो भए पनि एकदम विभाजित छ। विभाजित भनेको के? तिनवटा अवस्थामा विभाजित छ। यो छोटो भएर के गर्नु? यसलाई पनि प्री प्युबसेन्ट, प्युबसेन्ट र पोस्ट प्युबसेन्ट भनेर तीन भागमा विभाजन गर्छ। पूर्व अनि मध्य अनि त्योभन्दा पछाडि, त्यसलाई तीन भागमा विभाजन गरिएको छ। त्यही भएर विभाजित अवस्था हुनुहुन्छ। सुरुको उत्तर बाल्य अवस्थाको लास्टको 1-2 वर्ष, त्यसपछि बिचको 1-2 वर्ष हैन, र पछाडि। र यो विभिन्न उमेरमा देखा पर्छ। बिबी भनेको विभिन्न उमेरमा देखा पर्छ, विभिन्न उमेरमा देखा पर्छ। ए बाबा के भने यो विभिन्न उमेरमा देखा पर्छ। यो भनेको चाहिँ साथीहरू विभिन्न उमेर भनेको जस्तै केटाकेटीहरूमा, केटीहरूमा रजस्वला कति बेला हुन्छ थाहा हुन्छ? रजस्वला कुनैको 10 वर्षमा हुनसक्छ, कुनैको 11 वर्षमा हुनसक्छ, कुनैको 12 वर्षमा हुनसक्छ। अनि 10 नभन 11 भनौँ, 11, 12, 13, 14, 15 कहिले हुन्छ? जबसम्म रजस्वलाको विकास के अरे हुँदैन हैन, रजस्वलाको सुरुवात हुँदैन केटीहरूमा, तबसम्म यौवन अवस्था सुरु नभएको मानिन्छ है। कुरो बुझ्नु होला। जबसम्म रजस्वला, प्रथम रजस्वला 11 वर्षका केटीहरूको 20% केटीहरूको रजस्वला सुरु हुन्छ 11 वर्षमा भनिन्छ। 16 वर्षमा पुगेर सबैको हुन्छ प्राय भन्ने चलन छ। 9-10 वर्षमा प्राय हुन्न होला साथीहरू है, अब मलाई चाहिँ थाहा छैन, देखाएको छैन, सुने छैन है। ल तीन अवस्था भनेको प्री प्युबसेन्ट र प्युबसेन्ट र पोस्ट प्युबसेन्ट भन्नु भन्छन् त्यसलाई है। तिनवटा अवस्था भनेको त्यो हो। 10 पनि सुनेको हो, तैपनि अब यो ल अब यसलाई चाहिँ के भन्छ, विभिन्न उमेरमा देखा पर्छ भनेको चाहिँ के हो त? कुनैको 11 वर्षमा हुन्छ, कुनैको 12 वर्षमा हुन्छ। रजस्वलाको विकास विशेषता हो कि के हो सर भन्छ? यो चाहिँ सुरुवात, रजस्वलाको सुरुवात भए पछाडि यौन परिपक्वताको सुरुवात हो भन्ने चाहिँ मानिन्छ क्या।
20% केटीहरूको 11 वर्षमा रजस्वला हुन्छ भन्ने छ। 12 वर्षमा 40% केटीहरूको हुन्छ अरे। 13 वर्षमा 60% हुन्छ भनेको छ। 14 वर्षमा 80% भइसक्छ। 15 वर्षमा 90% भने 16 वर्षमा 100% है। यौन परिपक्वताको सुरुवातको अवस्था हो यौवन अवस्था है। त्यही भएर यौन परिपक्वताको उमेर भनेर भनेको हो नि त। ल, यसको यो आधार यौन परिपक्वता सुरु हुने आधार नै यही हो है। प्रथम रजस्वला, स्वप्न दोष, यी कुराहरू। ल ल, केही केहीमा हुनसक्छ साथीहरू, केही केहीमा त्यो एक दुईवटा रियल केसहरू भइहाल्छ है त। 10-12 वर्ष लगाउने कि 13-14 दुइटै हो साथीहरू। यौवन अवस्था भनेको 10-12 वर्षदेखि 13-14 वर्षसम्म हो। त्यो 13-14 वर्षसम्म आउँछ। त्यही भएर त विभिन्न उमेरमा देखा पर्छ भनेको कसैको 10 वर्षमा, कसैको 11 वर्षमा, कसैको 12 वर्षमा, कसैको 13 वर्षमा, 14-15 वर्षसम्म भइ नै रहने भएको कारणले चाहिँ यसो भनेको साथीहरू है। अब सम्झनाका लागि हामीले के भन्न सक्छौँ, नछो बिबीलाई नछो होइन, छोयौ कि के हुन्छ, कति हुन्छ भनेर सम्झने। दुईटा बिबीलाई नछो भनेर सम्झनु होला। एउटा विभाजित अवस्था, एउटा विभिन्न उमेरमा देखा पर्छ, एउटा छोटो उमेर, एउटा के हो यौन परिपक्वताको उमेर भइहाल्यो। खती हुन्छ भनेपछि एउटा खप्तिएको उमेर, तीव्र वृद्धि र विकासको उमेर, नकारात्मक उमेर। हिजो कर्णाली प्रदेशमा आएको प्रश्न नकारात्मक उमेर यही उमेर हो। यौवन अवस्थालाई नकारात्मक उमेर भनेर भनिन्छ। ल यति गरौँ। ल किशोर अवस्थाको बारेमा पनि हेर्नु चाहिँ हेर्नु होला है साथीहरू। किशोर अवस्थाको बारेमा पनि भन्नुपर्छ। किशोर अवस्थाको बारेमा भन्नुहोस् त, अवास्तविकताको उमेर तलको मध्ये कुन चाहिँ हो, सङ्क्रमणकालीन उमेर कुन चाहिँ हो, महत्त्वपूर्ण उमेर कुन चाहिँ हो, गण्डकी प्रदेशमा महत्त्वपूर्ण उमेर कुन चाहिँ हो भनेर सोध्छ है। प्रासमा सोधेको क्वेसन है। त्यस्तो आउँदैन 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 साथी है। ल ल ओके। किशोर अवस्थाको बारेमा के पढ्ने हो सर भन्नुभएको छ होइन। किशोर अवस्था बारेमा, किशोर अवस्था भनेको एडोलसेन्स शब्द हो है। किशोर अवस्था हेर्नुहोस् ल, एकचोटि हेर्नु। एडोलसेन्स भन्ने शब्द यो के हो साथीहरू? किशोरावस्था हो। यो शब्द पनि ल्याटिन भाषाको एडोलसेयरबाट आएको हो है, एडोलसेयरबाट आएको। यो एडोलसेन्स भन्ने किशोरावस्था भन्ने शब्द पनि कहाँबाट आएको? एडोलसेयरबाट आएको, जसको अर्थ के हुन्छ भन्नु त to grow or to grow to maturity हुन्छ साथीहरू। यसको अर्थ के हुन्छ भने to grow or to grow to maturity हुन्छ, म्याचुरिटी हुन्छ हैन। To grow or to grow to maturity हुन्छ। यसको अलिकति विशेषता लेख्यो। यो कहिलेदेखि कहिलेसम्म हो? यो 13-14 वर्षदेखि 18 वर्षसम्मको उमेर हो। 13-14 वर्षदेखि 18 वर्षसम्मको उमेर समूहलाई के भन्छ? किशोरावस्था भनेर भनिन्छ। किशोरावस्था भने यो। ल, महत्त्वपूर्ण उमेर, सङ्क्रमणकालीन उमेर, परिवर्तनको उमेर, अवास्तविकताको उमेर, वास्तविकतामा नरहने, आँधी र तुफानको उमेर। एउटा सोधेको क्वेसन छ, आँधी र तुफानको उमेर स्टानले हलले भनेको, स्टानले हल है।
स्टानले हल किशोरावस्थालाई के भनेका छन्? आँधी र तुफानको उमेर। स्टानले हलका अनुसार आँधी र तुफानको उमेर तलको मध्ये कुन चाहिँ हो भने यही हो है। यसलाई पनि पूर्व किशोरावस्था र उत्तर किशोरावस्था भनेर दुई भागमा बाँडिएको छ। परिवर्तनको अवस्था, सङ्क्रमणकालीनको अवस्था है, आँधी र तुफानको अवस्था, सङ्घर्षपूर्ण उमेर, सङ्क्रमणकालीन उमेर, अवास्तविकता उमेर। के भनेको अवास्तविकता उमेर भन्ने थाहा छ? वास्तविकतामा भन्दा, रियलिटीमा भन्दा बाहिरी संसारमा रमाउने, आकाशको तारा झारेर दिन्छु नि तिमीलाई त भनेर भन्ने उमेर यही हो, एडोलसेन्स है। ल ओके है, किशोरावस्था आँधी र तुफानको उमेर भनेर स्टानले हलले भनेको है। स्टानले हलले आँधी र तुफानको उमेर भनेर भनेका छन्। हो, मनगणन्ती बुझ्ने रहेछ। ओके, यति नै गरौँ साथीहरू आजलाई। तपाईँहरूको दिन शुभ रहोस् है त। ओके, टेकराजजी त्यस्तै सोच्नुहुन्थ्यो है, हाम्रो त यस्तो भइदिएको भए हुन्थ्यो, उस्तो भइदिएको भए हुन्थ्यो होइन, यस्तो गाडी भइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो सोच आउने समय किशोरावस्था हो। वयस्क अवस्थाको सङ्घारको अवस्था भनेर पनि भनिन्छ है साथीहरू, त्यसले वयस्क अवस्थाको सङ्घारको अवस्था भनेर पनि भनिन्छ। Thank you.